अब मलाई यहाँ जिज्ञासा लागेको, त्योभन्दा अगाडि तपाईँ के गर्नुहुन्थ्यो, केमा आबद्ध हुनुहुन्थ्यो, तपाईँलाई कसैले परिचालित गरे, सञ्चालित गरे, कसैबाट फन्डिङ छ, त्यही भारतकै विरोध गर्छ, भारतकै फन्डिङ खाएर यसले चाहिँ संयुक्त राष्ट्रसङ्घको अगाडि नेपाली झन्डा उचाल्छ, ग्रेटर नेपालको अभियान सुरु गर्छ, यो भारतबाटै सञ्चालित मान्छे हो, भारतको विरोध गरे नाटक हो भन्छन् क्या तपाईँलाई।
हजुर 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 हजुर
पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेले त्यहाँ एउटा कुरा खोल्नुभएछ। उहाँले के भन्नुभएछ भनेपछि त्यो सम्झौता भएको त्यो विषयमा, त्यहाँ सेना राख्ने विषयमा, कालापानीमा सेना राख्ने विषयमा एउटा चाहिने यस्तो एउटा सम्पत्ति ढुकुटीमा छ, प्रधानमन्त्रीलाई ज्यूलाई चाहिन्छ भने म त्यो साँचो चाहिँ कहाँ छ भनेर सिकाइदिन्छु भन्नुभयो अरे। त्यसको अर्थ के हो? त्यो बाहिर राम्ररी खुलाइएन। रमेशनाथ पाण्डेले यो भनेको कुरा चाहिँ त्यो बैठकको हिजोको चर्चाको विषय बनेछ।
हजुर
त्यो एउटा कागज छ, त्यो एउटा सम्पत्ति छ, त्यो एउटा ढुकुटीमा छ, त्यो ढुकुटीको साँचो कहाँ छ त्यो खोल्ने भए म प्रधानमन्त्रीज्यूलाई साँचो सिकाइदिन्छु भन्नुभयो अरे, चाबी सिकाइदिन्छु भन्नुभयो अरे। त्यसको अर्थ के हो? के हो?
त्यो लेटर प्याड नै नारायण राज दरबारको भनेर श्रीपाद महाराज धीराजको नाममा चाहिँ त्यो लेटर प्याड हुन्छ, त्यो देखाउनु पऱ्यो नि त भारतीयहरूले। अनि मैले फेरि क्वेसन गरेँ, काउन्टर क्वेसन। मैले के भने ल त्यसो भए तपाईँ हामीलाई चाहिँ वन्यजन्तु आरक्षण केन्द्र वा निकुञ्जमा कति क्षेत्रफल छ, त्यो क्षेत्रफल र अनिखेर बाँकी क्षेत्रफललाई जोडेर देखाउनुहोस् त भन्दाखेरि उहाँसँग जवाब छैन। फेरि लिथो पेपर त्यो टाइपको जुन टाइप गर्दा राखिन्छ नि, त्यो बेला ट्याक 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 गरेर रेमिङटन टाइप थियो नि, यो अहिले कम्प्युटर टाइप होइन, त्यस्तोले टाइप गरेको।
लिथो पेपर हो हो हो
अनि त्यहाँ चाहिँ अब श्री 5 भन्ने ठाउँमा 5वटा श्री लेखाएको छ। उहाँले हामीलाई बस्न दिएको हुनाले बसेका हौँ, त्योभन्दा होइन ल महेन्द्रको गल्ती भयो।
ए बस्न दिनु त महेन्द्रको गल्ती हो नि त त्यति बेला।
तर के भने संसारमा विश्वमा के छ भने नि माटोको मुद्दा नि 1000 वर्षसम्म पछि पनि उठाउन पाइन्छ कि। त्यहाँ भारतीय सेना आएर कब्जा गरेपछि निरन्तर कुरा उठिरहेका छ, सरकारी पक्षबाट उठेन।
निरन्तर कुरा उठ्दैछ तर सरकारी पक्षबाट त उठेन। तपाईँ जस्तो अभियन्ता, नागरिक, सीमामा बस्ने देवनारायण यादवहरू, सीमामा मारिने गोविन्द गौतमहरूले मात्रै उठाइदिनु पर्ने हो यो।
अरू सेनाको जहिले पनि शत्रु मात्रै हुन्छ। त्यही भएर उसले निरन्तर के अरे खुकुरीमा साथ लाउनुपर्छ, आफ्नो बन्दुक पड्किन्छ कि पड्किँदैन चेक गर्नुपर्छ, किनभने उसले जहिले पनि म शत्रुबाट घेरिएको छु भनेर सोध्नुपर्छ।
अनि कसरी
हाम्रो त इन्डियन सेनाले के गर्छ भाइ, म त्यहाँ गएर चाहिँ फुली लाएर आएको छु।
अनि भन्नुहोस्?
राष्ट्रपतिलाई के डर छ भन्नु? उहाँलाई अब हामीले भनेको कुरामा तलमाथि हुने हो भने राजा फर्काइदिउँ। उनले चाहिँ म कालापानी एरिया मेरो क्षेत्र हेरेर आउँछु, अब हेलिकप्टर चाहिँ व्यवस्था गर्नु भनेपछि अनि अब सेनाले के भन्यो भने सरकार एउटा भारतको अनुमति लिनुपर्छ।
ओहो, त्यो त मनोनित गर्ने उनलाई अधिकार दिएको थियो राष्ट्रिय सभामा।
नियुक्त गर्ने प्रावधान थियो होइन। अरू म तपाईँलाई भन्दैछु कि संवैधानिक राजतन्त्र मानेपछि श्री 5 महाराज धीराजले प्रधानमन्त्रीलाई बोलाएर प्राइम मिनिस्टर मेरो एकजना मान्छेलाई पनि मन्त्रीमा हालिदेऊ न भन्यो भने प्रधानमन्त्रीले टसल गर्छ?
ठुक्को हो तपाईँको
ठोकुवा हो यो 100% प्रमाण त।
प्रमाण छ?
मलाई राकेश सुदले 10 करोड आइसी अलिकति हो। राकेश सुद आज कहिले थियो यहाँ राजदूत?
आजभन्दा 8-10 वर्ष अगाडि थियो,
म नाम लिन्न, मैले कतै कतै बाहिर त नाम लिएको छु। सद्भावना पार्टीको एकजना मान्छे हुनुहुन्छ, उहाँ मन्त्री भइसक्नु भएको छ। उहाँले एकजना नेपाली पत्रकार लिएर आएर ज्ञानेन्द्रले टेकओभर गरेको बेलामा जमलमा एउटा होटलमा बसेर 3-4 घन्टासम्म बहस भयो। अनि उहाँ धेरै रिसाउनु भयो। मैले भने मैले यो पैसा कमाउनुको लागि मुद्दा उठाएको होइन, मैले त के भने हाम्रो जमिन हो यो उठाउँ, यो हामीले पाउन सक्छौँ भने प्रयास गर्नुपर्छ भनेको हो। अब यो पैसा दिएर म चाहिँ मैले के गर्ने, त्यस कारण म पैसा लिने पक्षमा छैन, तपाईँ यो माग तपाईँको माग चाहिँ म मान्दिनँ भने अस्वीकार गरेँ।
अस्वीकार गर्नुभयो।
र उहाँले त्यति बेला के भन्नुभयो भने निरन्तर एक हप्ता जति चाहिँ हामीले सुगौली सन्धि बेलायतसँग गरेको भारतसँग होइन, त्यस कारण ग्रेटर नेपालको सिमाना कायम हुनुपर्छ भन्नुभयो।
होइन, उहाँले त भन्नुहुन्छ नि त, उहाँको पछिल्लो कुरा सुन्नुहुन्छ भने अहिले प्रदेश नम्बर 5 को राजधानीको विषयमा दाङमा जानुहुन्छ दाङ बन्छ भनिदिनुहुन्छ, बुटवल आउनुहुन्छ बुटवल बन्छ भनिदिनुहुन्छ। भनेपछि उहाँले ग्रेटर नेपालको दार्जिलिङलाई नेपालमा मिसाउनु होला भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
तर होइन, तर किनभने हिजोको बैठकमा जो जो बोल्छन् नि, म त यहाँ यो तपाईँको चाहिँ टेलिभिजन मार्फत म हाँसिरहेको छु क्या, मलाई हाँसो उठाएको छ। त्यहाँ त्यो बैठकमा बस्ने मान्छेहरू प्रधानमन्त्री थिए, तिनको आफ्नो रक्षा मन्त्रालय थियो नि त।
भूतपूर्व प्रधानमन्त्री
म भन्दैछु ती आफू प्रधानमन्त्री हुँदा रक्षा मन्त्रालय पनि थियो, तिनको रक्षा मन्त्री पनि थियो। अनि त्यति बेला भारतीय सेना कालापानीमा पनि बसेको थियो। अनि कहाँ थिए तिनीहरू?
तपाईँले कुरा गर्नुभएको छ टिस्टादेखि सतलजसम्मको कुरा गर्नुभएको छ, त्यो तपाईँले उठाएको सम्मको कुरामा प्राप्त नगरे पनि कम्तीमा यति प्राप्त गर्न सके त नेपालीलाई धन्य हुन्थ्यो नि।
हजुर हजुर,
यो प्राप्त गर्ने बाटो के छ तपाईँसँग? त्यो सूत्र के छ जुन चाहिँ सरकारले प्रयोग गरेपछि त्यो भूमि हामी पाउँछौँ?
यो अहिलेको कुरा
कि सिमानामा गएर लडाइँ लड्ने, खुकुरी लगेर लडाइँ गर्ने, हतियार लगेर लडाइँ गर्ने, अहिलेको मिचिएको लिपुलेक र कालापानी, लिपुलेक र कालापानी पाउनलाई।
यही अहिलेको चाहिँ सीमा हाम्रो जमिनलाई भारतले आफ्नो नक्सामा राखेको कुरा, कालापानीको कुरा है, यसको त एकदम सजिलो छ कुरा।
अनि छ नि अहिले विद्यार्थीका नेताहरू, यी सरकारका दलका भातृ संस्थाका विद्यार्थी नेताहरू, प्रतिपक्षका विद्यार्थी नेताहरू बडो उत्तेजनाका साथ नारा जुलुस गरेर भारतीय दूतावासको अगाडि मोदीको पुतला जलाएर कालापानीमा गएर मार्च पास गर्छौँ भन्छन्, लिम्पिया धुरामा गएर मार्च पास गर्छौँ भन्छन्, यसले समाधान हुन्छ?
के फाइदा भयो ल भन्नुहोस् त। मैले जेनेभामा गएर दर्ता गराएँ यो मुद्दा, अब भारतलाई के फाइदा भयो?
त्यो आरोप लाउनेहरूले देखे होला नि त, के फाइदा भयो भन्ने कुरा। नेपालमा सत्ता पक्षलाई पनि सहयोग गरिरहेको हुन्छ, विद्रोही पक्षलाई उचालेर आफ्नो विरुद्ध भारतीय विस्तारवाद मुर्दाबाद भन्दा नि नारा लाउँदा नि भारतले लगाइरहेको हुन्छ। हिजो माओवादीलाई पनि भारतले जन्मायो हुर्कायो, त्यही बेला माओवादीहरू दिल्लीमा गएर चाहिँ नि भारत सरकारसँग पनि मिले, यहाँबाट सुरुङ युद्ध पनि खने, अनि पुष्टि त हो नि।
सुरुङ युद्धको खन्ने कुरा गरे
हो, यही बेला फणिन्द्र नेपाललाई भारत विरुद्ध पनि उठाउने, पैसा पनि लगानी गर्ने गर्यो कि भनेर आशंका गर्छन् क्या मान्छेहरू।
होइन त्यो। हजुर
तर तपाईँको पछाडि त अभियन्ताको पछाडि त कुनै मान्छेहरू देखिया थिएन। तपाईँ एयरपोर्टमा झन्डा उचाल्दा एक्लै पक्राउ पर्नुहुन्छ, भारतको कुनै विशिष्ट भिभिआइपी नेपालमा आओस् तपाईँ पक्राउ परेकै हुनुहुन्छ, चिनको आउँदा नि पक्राउ पर्नुभयो।
हजुर हजुर
तर तपाईँ भारतको आउँदाखेरि जति प्रचार प्रसार हुन्छ फणिन्द्र नेपाल त पक्राउ पर्यो भनेर जति सञ्चार माध्यमले गर्छन्, चिनी आउँदा त्यति देखेन। त्यो भारतसँगै मात्रै तपाईँको यस्तो टसल किन भइरहेछ? तर तपाईँको पछाडि त अभियन्ताको पछाडि त कुनै मान्छेहरू देखिया थिएन।
हजुर
तपाईँ एयरपोर्टमा झन्डा उचाल्दा एक्लै पक्राउ पर्नुहुन्छ, भारतको कुनै विशिष्ट भिभिआइपी नेपालमा आओस् तपाईँ पक्राउ परेकै हुनुहुन्छ, चिनको आउँदा नि पक्राउ पर्नुभयो।
हजुर हजुर।
तर तपाईँ भारतको आउँदाखेरि जति प्रचार प्रसार हुन्छ फणिन्द्र नेपाल त पक्राउ पर्यो भनेर जति सञ्चार माध्यमले गर्छन्, चिनी आउँदा त्यति देखेन। त्यो भारतसँगै मात्रै तपाईँको यस्तो टसल किन भइरहेछ?
अनि जुन दिन मैले तिब्बतको टेरिटोरीमा भएको जमिन माग्छु नि, त्यो दिन मैले ग्रेटर नेपालको इस्यु नै छाड्नुपर्छ।
त्यसो भए तपाईँ चिनबाट सञ्चालित हो
सञ्चालितको कुरा गर्नुहुन्छ भने अब आरोप लाउने ठाउँ देखियो।
देखियो नि त। अनि छ नि अहिले विद्यार्थीका नेताहरू, यी सरकारका दलका भातृ संस्थाका विद्यार्थी नेताहरू, प्रतिपक्षका विद्यार्थी नेताहरू बडो उत्तेजनाका साथ नारा जुलुस गरेर भारतीय दूतावासको अगाडि मोदीको पुतला जलाएर कालापानीमा गएर मार्च पास गर्छौँ भन्छन्, लिम्पिया धुरामा गएर मार्च पास गर्छौँ भन्छन्, यसले समाधान हुन्छ? अनि तपाईँले ठिक छ आफ्नो वास्तविक कुरा भन्नुभयो, यत्रो कुरा उठाउनु भएको छ, 47 सालदेखि उठाउनु भएको छ, 47 सालदेखि अहिलेसम्मका बनेका सरकारका कुनै प्रधानमन्त्री मन्त्रीले तपाईँलाई बोलाएर यो विषयमा जानकारी लिने प्रयास गरेका छन् कि छैनन्?
हजुर हजुर हजुर।
दर्शकवृन्द नमस्ते, सूत्र टिभीको सूत्र बहसमा तपाईँलाई हार्दिक स्वागत छ। हरेक दिनको सूत्र बहस झैँ आजको सूत्र बहसमा पनि हामी एउटा नयाँ अन्तर्वार्ताको अङ्कका साथ तपाईँ सामु उपस्थित भइसकेका छौँ। आजभोलि देशमा छिमेकी राष्ट्र भारतले मिचेको सीमाको विषयमा हरेक दिन जसो आन्दोलन छ। सत्तारूढ दल होस्, चाहे प्रतिपक्षी दल होस्, चाहे नागरिक समाज होस्, यिनीहरूका भातृ सङ्गठन, यिनीहरूका युवा सङ्गठनहरू अथवा नागरिक समाजका प्रबुद्ध व्यक्तित्वहरू हरेक दिन जसो सडकमा नेपालको राष्ट्रिय झन्डा बोकेर आन्दोलित छन्। कोही भारतीय राजदूतावासको अघिल्तिर गएर आन्दोलन गर्छन्, कोही सीमामा आन्दोलन गर्छन्, कसैले मोदीको पुतला जलाएका छन्, कसैले अब हामी काला पानी र लिपु लेकमा गएर मार्च पास गर्छौँ भन्दै आन्दोलनको आधी बेरी छेड्ने घोषणा गरेका छन्। के भारतले सीमा मिचेको भारतले नक्सा सार्वजनिक गरेपछि मात्रै थाहा पाउनु पर्ने हो नेपालले? के नेपालका जनताले भारतले सीमा मिच्यो है, अब यसको विरुद्धमा हामी बुलन्द आवाज उठाउनुपर्छ भनेर भारतले नक्सा सार्वजनिक गर्नुपर्ने दिन कुर्नुपर्ने हो, पर्खिनुपर्ने हो? के अहिले मात्रै मिचेको भारतले सीमा? 25औं वर्षदेखि भारतले सीमा मिचेको विरुद्धमा अझ भन्ने हो भने अङ्ग्रेजसँग भएको सुगौली सन्धि पछि नेपालको भूभाग भारतले खर्लप्पै खायो। नेपालको भूभाग भनेको पूर्वको टिस्टादेखि पश्चिमको सतलजसम्म हो भनेर निरन्तर आवाज उठाउँदै अभियान छेड्दै आउनुभएका ग्रेटर नेपालका अभियन्ता फणिन्द्र नेपालसँग आज म यो विषयमा गहिरोसँग कुराकानी गर्ने प्रयास गर्नेछु। फणिन्द्र नेपाल त्यस्तो व्यक्तित्व हुनुहुन्छ जो निरन्तर नेपालको सीमाको बारेमा नेपालमा मात्र होइन भारतमा मात्रै होइन, संयुक्त राष्ट्रसङ्घको भवन अगाडिसम्म पुगेर नेपाली झन्डा फहराउँदा पक्राउ पर्नुभएको छ। नेपालमा कुनै पनि भारतीय भिआइपी भ्रमणमा आउँदा उहाँ पक्राउ नपरेको मिति छैन। त्यस्ता व्यक्तित्वलाई थाहा छ कि नेपालको सीमा कति मिचिएको छ, कि कालापानी र लिपुलेख मात्रै हो, कि 60,662 हेक्टर जमिन मात्रै मिचिएको छ अहिलेसम्म, कि योभन्दा बढी छ? यही विषयमा केन्द्रित भएर म आज फणिन्द्र नेपालसँग बहस गर्नेछु। सबभन्दा पहिले ग्रेटर नेपाल अभियानका अभियन्ता फणिन्द्र नेपाललाई आजको सूत्र टिभीको सूत्र बहसमा म स्वागत गर्छु। फणिन्द्रजी, सूत्र बहसमा स्वागत छ।
यहाँलाई धन्यवाद छ।
विगत 25 वर्ष लामो समयदेखि तपाईँ नेपालको नक्सा यो होइन, नेपालको नक्सा अझै ठुलो छ भनेर नामै ग्रेटर नेपालको नक्सासहित अभियान चलाउँदै आउनु भएको छ।
हजुर
तपाईँलाई त अहिले आनन्द भएको होला, किनकि अहिले सबै यही अभियान चलाउने त्यो बिन्दुमा आइपुगे जहाँ तपाईँलाई प्लस पोइन्ट भएको छ तपाईँको आन्दोलनमा।
हजुर।
यो भारतले सीमा मिचेको हामीले नक्सामा उसले सार्वजनिक गरेको नक्सा हेरेर मात्रै गर्नुपर्ने थियो अथवा तपाईँ जस्तै 25 वर्ष अगाडिदेखि गर्नुपर्ने थियो? कहाँनिर गल्ती भएको थियो यहाँनिर?
जमिन कब्जा गरेको चाहिँ 1962मा, अनि यो ढङ्गको विरोध भएको चाहिँ बल्ल अहिले
अहिलेसम्म विरोध
57 वर्ष पछाडि बल्ल जमिन भारतले लिएको विरुद्धमा, त्यो पनि अब नक्सामै हालिदियो भन्ने हिसाबमा हो। तर के भने म तपाईँलाई तपाईँको टेलिभिजन मार्फत म के भन्छु भने मसँग एउटा नक्सा छ, अब लिएर हिँड्नुपर्ने हो, अब आज मैले लिइनँ। भारतले निकालेको नक्सामा काली नदी चाहिँ भारततिर पारेको चाहिँ मसँग नक्सा, पुरानो नक्सा छ क्या, एउटा प्रमाणै छ।
यो तपाईँसँग त्यो प्रमाणै छ।
तर अब यहाँ अहिले तपाईँले जुन कुरा भन्नुभयो नि, हामीले चाहिँ हाम्रो सरकारले, हाम्रो सञ्चार जगतले, हाम्रा कूटनीतिक हस्तीहरूले तपाईँले भने जस्तै अब पाकिस्तानको टेरिटोरी, पाकिस्तान अकुपाइड काश्मीर चाहिँ भारतले हालेको छ भन्ने कुरा नक्सा सार्वजनिक हुने बित्तिकै उनीहरूले कन्डेम गरे, हामी मान्दै मान्दैनौँ भने, सबै राष्ट्रसँग जान्छौँ, अन्तर्राष्ट्रिय न्यायालय जान्छौँ भने। हाम्रा मान्छेले बोल्नको लागि अनि शनिबार भएको, शनिबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, पाँचौँ दिनको दिन बल्ल विज्ञप्ति जारी भयो। विज्ञप्तिको भाषा हेर्नुहोस्, विज्ञप्तिमा कसले सही गरेको छ त्यो हेर्नुहोस्। त्यो भाषामा तपाईँ पत्रकार हो, त्यहाँ के भनेको छ भने भारतले सिमाना, हाम्रो सिमाना मिचेर चाहिँ हाम्रो भूभाग चाहिँ भारततिर पारेको नक्सामा त्यसको बारेमा हामीलाई जानकारी भयो, हामी चाहिँ त्यसकारण हामी त्यो मान्दैनौँ, कालापानी हाम्रो भन्नु पर्थ्यो नि। तर त्यो के भनेको छ भने हाम्रो सिमाना चाहिँ मिचिएको कुरा चाहिँ पत्र पत्रिकामा आएको प्रति हाम्रो चाहिँ ध्यान आकर्षण भएको छ पो भन्छ त परराष्ट्र मन्त्रालय।
अब नि यो भारतले सीमा मिचेपछि नेपालको परराष्ट्र मन्त्रालयले निकालेको विज्ञप्तिको बारेमा त हामी छलफल गरौँला, तर सबभन्दा पहिले मैले तपाईँलाई सोध्न खोजेको जस्तो 1962 पछि भारतले लगातार हाम्रो जमिन कब्जा गर्दैछ, थोरै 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 गर्दा गर्दै मैले पाएको तथ्याङ्क अनुसार 60,662 हेक्टर भन्ने कुरा आइरहेको छ पत्र पत्रिकामा यताउता।
हजुर।
तपाईँले भन्नुहुन्छ यो अझै पुरानो डेटा हो, मसँग त अर्को नयाँ डेटा छ भन्नुभयो। तपाईँको डेटा अनुसार चाहिँ कति हेक्टर चाहिँ कब्जा गरेको छ 1962देखि आजको मितिसम्म
तपाईँ मेरो कुरा छाडिदिनुहोस् तत्काललाई, तपाईँले पत्रिकामा पढिसक्नु भएको छ। एकपटक एउटा दैनिक पत्रिकामा, राम्रो दैनिक पत्रिका, राष्ट्रिय दैनिक पत्रिका जुन काठमाडौँबाट प्रकाशित हुन्छ, त्यहाँ चाहिँ नक्सासहित के कुरा छापियो भने नेपालको क्षेत्रफलबाट, नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर, त्यो क्षेत्रफलबाट 10,018 वा 10,019, 18 वा 19 म कन्फ्युज भएँ अहिले, तर 10,018 वा 19 वर्ग किलोमिटर जमिन चाहिँ घटेको छ भनेर चाहिँ फर्स्ट पेजमा ब्यानर न्युज आयो।
वर्ग किलोमिटर? यसरी चाहिँ नि आएको ब्यानर न्युज चाहिँ निरन्तरता नपाएर अहिले 60,662मा आउनुको पछाडि सञ्चार माध्यमहरूमा पनि काहीँ कतै प्रभाव पर्यो हो?
हजुर, होइन 60,000 तपाईँले जुन कुरा भन्नुभयो, बुद्धिनारायण श्रेष्ठले चाहिँ त्यही 600 स्क्वायर किलोमिटर भन्नुभएको छ।
हजुर
हामी ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको अध्ययनमा चाहिँ 1300 स्क्वायर किलोमिटर भन्ने हामी भनिरहेछौँ।
हजुर
तर के भने हामी सबैभन्दा चाहिँ बढी जान्ने, बढी उमेरको र छलगत रूपमै पुगेर पटक पटक आउनुभएको, देश घुम्नुभएको मान्छे चाहिँ एकजना हुनुहुन्छ तेजेन्द्रजङ हिमाली।
हजुर।
उहाँले अस्ति म केही दिन अगाडि उहाँकोमा गएको थिएँ, अनि
यो घटना हुनुभन्दा अगाडि कि यो नक्सा सार्वजनिक हुनुभन्दा अगाडि जानुभयो?
घटना हुनुभन्दा चाहिँ अगाडि नै हो, होइन सार्वजनिक हुनुभन्दा अगाडि।
अगाडि नै जानुभएको थियो।
त्यति बेलै उहाँले मलाई के भन्नुभयो भने, हेर्नुहोस् न भाइ, अब चाहिँ 10,000 स्क्वायर किलोमिटर चाहिँ अब हाम्रो उसमा छैन भन्नुभयो उहाँले पनि, होइन। अब उहाँले चाहिँ आफ्नो अध्ययनबाट भन्नुभएको थियो वा अनि त्यो जुन दैनिक पत्रिकामा छापेको थियो त्यो हेरेर भन्नुभयो, त्यो भन्न सक्दिनँ। तर के भने साँझ परेको थियो, हामी फेरि अर्को दिन भेट्ने भनेर म उहाँको घरबाट म निस्केँ। अनि भनाइको मतलब के भने त्यो घटनापछि, त्यो पत्रिकामा छापेपछि हामी चाहिँ ग्रेटर नेपालकोले चाहिँ पत्रकारहरू अनि एक्टिभिस्टहरू लिएर हामी नापी विभागमा घेराउमा गयौँ हामी। अनि हामीले तल निर्देशकलाई तल झार्यौँ होइन, र हामीले चाहिँ सोध्यौँ उहाँलाई यो कसरी भयो भन्दाखेरि उहाँले भन्नुभयो यो चाहिँ वन्यजन्तु आरक्षण केन्द्र यस्तो निकुञ्जहरूको क्षेत्रफल चाहिँ घटाएको हुनाले त्यो चाहिँ क्षेत्रफल घटेको छ भनेर आएको हो, अनि त्यसरी घटेको छैन भन्नुभयो। अनि मैले फेरि क्वेसन गरेँ, काउन्टर क्वेसन। मैले के भने ल त्यसो भए तपाईँ हामीलाई चाहिँ वन्यजन्तु आरक्षण केन्द्र वा निकुञ्जमा कति क्षेत्रफल छ त्यो क्षेत्रफल र अनिखेर बाँकी क्षेत्रफललाई जोडेर देखाउनुहोस् त भन्दाखेरि उहाँसँग जवाब छैन फेरि।
हो, अब कुरो यहाँनिर आयो क्या, जस्तो जुन कुरा बुद्धिनारायण श्रेष्ठले देखाउनु भएको छ तथ्याङ्क, जुन कुरा तपाईँले अघि भनेको हिमालीले देखाउनु भएको छ तथ्याङ्क, जुन कुरा बुद्धिनारायण श्रेष्ठले देखाउनु भएको छ तथ्याङ्क, सबैको मेल खाने अवस्था देखेन, तर टेन्टेटिभ नजिक नजिक घटेको छ भने सबैले भन्नुहुन्छ।
हजुर हजुर, जे घटेको छ भन्ने चाहिँ थाहा भयो। हजुर भन्नु।
तर यो इन्डिभिजुअल व्यक्तिहरूले घटेको देख्दाखेरि नेपालको नापी विभाग, नेपालको परराष्ट्र मन्त्रालय, नेपालको सरकार किन देख्दैन त फणिन्द्रजी? यो कुरा चाहिँ रहस्यमय भएन? यो कुरा तपाईँले भनिदिनुपर्छ आज, किनकि तपाईँ 1962देखि वर्तमान समय आजको दिनसम्म नेपालले बारम्बार निरन्तर रूपमा नेपालको भूमि मिचेकोबाट तपाईँ बेखबर हुनुहुन्न, तपाईँ थाहा छ।
हजुर,
तपाईँ विभिन्न तरिकाबाट यो ग्रेटर नेपालको मोर्चाबाट आन्दोलित पनि हुनुहुन्छ। तर यही कुरा लगभग सबै नेपालीले थाहा पाउने, सरकारले थाहा पाउने चाहिँ आज 68 वर्ष किन लाग्यो, 58 वर्ष किन लाग्यो, 58 वर्ष किन पुग्न लाग्यो?
58 वर्ष पुग्न लाग्यो होइन। हजुर,
यो भित्र त गम्भीर रहस्य देखिन्छ। तपाईँ के देख्नुहुन्छ?
होइन, अब कुरा के भयो भने अहिले चाहिँ हामी एकछिनलाई भनौँ न, तपाईँसँग अघि अनौपचारिक कुराकानीमा कुरा हाम्रो भइरहेको थियो कि दललाई गाली गरिन्छ, दलका नेतालाई पनि गाली गरिन्छ होइन।
म त्यहाँ आउँछु। हजुर हजुर,
अब त्यति बेला जति बेला चाहिँ 2019 सालको कुरा हो, त्यति बेला तत्कालीन राजा महेन्द्र थिए। अनि त्यति बेला चाहिँ अब दुईवटा कुरा छ कि त्यहाँ चाहिँ त्यो क्षेत्रमा भारतीय अर्धसैनिक बल कसरी बस्यो भन्ने कुरा गर्दाखेरि चाहिँ कसैले के भन्छन् भने 1962को वारमा इन्डिया हार्यो, अनि फर्किँदै गर्दाखेरि चाहिँ त्यो ठाउँ चाहिँ इन्डियालाई के अरे चाइनालाई चाहिँ काउन्टर दिनको निमित्त उपयुक्त देखियो। त्यहाँ 18,000देखि 20,000 फिटसम्म उचाइ भएको एउटा चाहिँ ठुलो माटोकै ढिसको डाँडो छ, त्यहाँ लगेर ढुङ्गा थुपार्यो र चाहिँ त्यहाँ बसेर चाहिँ बाइनाकुलरले यसो हेऱ्यो भनेदेखि तिब्बतमा सैनिक गतिविधि के भइरहेछ, उनीहरू कसरी यतातिर पो छिरिरहेछन् कि भन्नु। अनि कालापानीको एरियाबाट भित्र छिर्दै आयो भने ढुङ्गा लडायो भने पनि ती सैनिक मारिन्छन् होइन।
तपाईँ लिम्पिया धुराको कुरा गर्दै हुनुहुन्छ?
म लिपुलेखकै फेरि कालापानीको कुरा गरिरहेको छु, कालापानीको छेउको चाहिँ
यो लिपुलेखको, कालापानीको, ए सेना राखे 2019मा कसरी सेना राखे भन्नु?
त्यसको चाहिँ रणनीतिक महत्त्वको बारेमा कुरा गरिरहेको छु।
हजुर हजुर हजुर,
अनि तपाईँले भन्नुभयो नि यो यत्रो वर्ष किन लाग्यो भनेर नि।
हो।
अनि अब सोधियो महेन्द्रलाई, अनि यसरी चाहिँ एउटा कुरो त एक किसिमको यो कल्पनात्मक कुरा पनि भइरहेछ, किनभने अहिले त कति अनकन्टा ठाउँ छन् जहाँ हामी चाहिँ पुग्दैनौँ, त्यहाँको सूचना प्राप्त हुँदैन भने 2019 सालमा जहाँ न टेलिफोन थियो न यातायात थियो, अब त्यहाँ उनीहरू बसेकै थिए भने पनि त्यो सूचना आइपुग्नलाई कति समय लाग्थ्यो, अथवा कतिपयले चाहिँ अब किन आएर बसेको भन्ने पनि थाहा नपाएर, अब भनौँ न त्यति बेला चाहिँ अब सिडिओले थाहा पाउनु पर्ने, अब सिडिओको जानकारीमा पनि आएन होला भन्ने हिसाबले त्यो बसेकै थाहा भएन। तर के भने मैले तपाईँलाई भने नि, एउटा पक्षको भनाइ के छ भने त्यो वारमा हारेर त्यहाँ आएर बसे, अनि अर्को पक्षको भनाइ के छ भने अब जुन हाम्रो उत्तरी चेकपोस्टमा भारतीय सेना बसेको थियो नि त्यसलाई हटाइयो, त्यसरी हटाउने क्रममा एउटा चाहिँ त्यहीँ बस्यो भन्ने छ कि। अब त्यो चाहिँ थलगत रूपमै गएर, जस्तो कि तपाईँले अब भन्नुभयो नि अघि पनि कुरा भएको थियो, भैरव रिसाल दलले चाहिँ 2018 सालमा जनगणना गर्नुभयो, उहाँलाई थाहा होला।
ए ठ्याक्कै के हो भन्ने कुरा चाहिँ,
अनि अब त्यो 2019मा चाहिँ 19 वर्षै पुगेका मान्छे पनि त अहिले त मरिसकेका छैनन् नि त, तिनलाई गएर सोध्यो भने पनि यो कसरी आयो त भन्न पाइन्छ कि। तर के भने अहिलेसम्म अब म पनि त्यहाँ पुगेको छैन, अब त्यहाँ बसेका सिडिओहरू पनि छन्, तिनीहरूले पनि अब यो कसरी आयो त तिनीहरू भन्ने कुराको चाहिँ एकिन तथ्य दिएको छैन कि।
तर त्यहाँ बसेको सिडिओको महत्त्वपूर्ण जिम्मेवारी हुन्थ्यो होला नि त, आफ्नो सीमामा के हुँदैछ, अन्तर्राष्ट्रिय फौज आएर बस्या नबस्या त त्यहाँको सिडिओको जानकार हुनुपर्थ्यो।
हुन्थ्यो। हजुर हजुर हजुर।
नम्बर 1
अब त्यो विषयमा सबभन्दा बढी चाहिँ सायद उहाँ सिडिओ नै हुनुहुन्थ्यो होला अथवा अञ्चलाधीश हुनुहुन्थ्यो कि, म कन्फ्युज भएँ। तर के भने एकजना हुनुहुन्छ द्वारिकानाथ ढुङ्गेल, उहाँ निकै राम्रो अध्येता हो, उहाँले चाहिँ त्यति बेला सरकारलाई रिपोर्ट पनि दिनुभएको चाहिँ त्यो प्रतिवेदन पनि मैले पढेको छु।
ढुङ्गेल
अनि यहाँ के भयो भने अनि सुनियो कि महेन्द्रलाई भनियो, अनि महेन्द्रले चाहिँ अब उसँग भारतसँग अब धेरै द्वन्द्व भयो, अब भइहालोस् भनेर चाहिँ निच मारे
हो, यहीँनिर नि फणिन्द्रजी, यहाँनिर नि राजा महेन्द्रले त्यति बेला राजा महेन्द्रले एउटा पत्र पठाएको, त्यो पत्र गोप्य राखिएको, अहिलेसम्म सार्वजनिक नगरिएको भन्ने कुरा आइरहेछ कि के हो त्यो पत्रको बारेमा तपाईँ जानकार हुनुहुन्छ?
भन्ने आयो क्या एउटा कुरा चाहिँ। त्यसको बारेमा त म जानकारी त्यो पत्रको जानकार त होइन, तर म त्यो घटनाको बारेमा म तपाईँलाई भनिदिन्छु, किनभने मैले देखेको छु नि त।
त्यो के हो घटना भनिदिनुहोस् त, त्यो के हो त्यो भन्नु त।
एकपटक म परराष्ट्र मन्त्रालयमा गएको थिएँ, त्यो बेला चाहिँ तत्कालीन यो फर्स्ट क्लास अफिसर अब सहसचिव चाहिँ कुमार गेवाली हुनुहुन्थ्यो। अनि उहाँले मलाई चाहिँ म पहिलेदेखि नै ग्रेटर नेपालको इस्युको बारेमा कुरा गरिरहने हुनाले पक्र्नुहोस् है म तपाईँलाई एउटा चाहिँ डकुमेन्ट देखाइदिन्छु भन्नुभयो। अनि चिया खाँदैथ्यौँ हामी उहाँ र म, अनि उहाँभित्रतिर दराजबाट एउटा डकुमेन्ट लिएर आउनुभयो। त्यो चाहिँ तपाईँको कोटकै कलरको त्यो पुरानो चाहिँ त्यो अहिले पहाडी कागज होइन, के भन्छ लिथो पेपर, त्यो टाइपको जुन टाइप गर्दा राखिन्छ नि त्यो बेला ट्याक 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 गरेर रेमिङटन टाइप थियो नि, यो अहिले कम्प्युटर टाइप होइन, त्यस्तोले टाइप गरेको।
पहाडी कागज, लिथो पेपर, हो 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 हो।
अनि त्यहाँ चाहिँ अब श्री 5 भन्ने ठाउँमा 5वटा श्री लेखाएको छ। उहाँले हामीलाई बस्न दिएको हुनाले बसेका हौँ भनेर त्यो चिठीमा छ।
ए
अनि मैले तुरुन्तै यो उहाँले पनि भन्नुभयो यस्तो लेखेको छ,
भन्नुको मतलब महेन्द्रले चिठी पठाएर तिमीहरू बस भनेर भनेको कुरा तपाईँले भन्न खोज्नु,
होइन होइन त्यस्तो छैन, त्यहाँ चिठी लेखेर कोट गरेको छैन, खालि कि उनीहरूले के भनेका छन् भने महेन्द्रले बस भनेको हुनाले हामी बसेका हौँ भन्ने चाहिँ त्यहाँ छ।
त्यो महेन्द्रलाई सम्बोधन गरेर पठाएको चिठी हो कि कसलाई श्री श्री भनेर भन्नुभयो नि त?
होइन होइन, श्री 5 महेन्द्रले हामीलाई चाहिँ बस्न अनुमति दिएको हुनाले बसेका भन्ने आशय छ।
ए
अब त्यो बेलामा म एक किसिमको एक्टिभिस्ट थिइनँ, मैले गल्ती गरेँ, फोटोकपी गरेर राखेको भए आज कति महत्त्वपूर्ण हुन्थ्यो।
अहिले त्यो पाइँदैन, त्यहाँ छैन त्यो।
होइन त्यहाँ दिनु पऱ्यो नि, म साक्षी कहाँ गरेँ त्यो चिज
तपाईँ त्यहाँ गएर माग्न सक्नुहुन्न त्यो?
माग्न सक्छु। मैले तपाईँ जस्तै पत्रकारलाई धेरै पटक भनेको, तपाईँहरू जानुहोस् न, तपाईँहरू पत्रकार हो, तपाईँहरू दिनुपर्छ।
भनेपछि कहाँ
हुन त म गए पनि हुन्थ्यो।
एकचोटि त्यो तपाईँले त यत्रो ग्रेटर नेपालको अभियान छेड्ने मान्छेले आफैले देखेको कुरा त सार्वजनिक गरिदिनु पऱ्यो नि। यस्तो बेला
ल ठिक छ, म तपाईँले मलाई सोध्नुभयो, मैले तपाईँलाई वचन दिएँ, म त्यहाँ जान्छु, परराष्ट्र मन्त्रालयमा गएर म त्यो खोज्छु, म गर्छु।
गएर तपाईँले सार्वजनिक गरिदिनुपर्छ। त्यो गरिदिनु भयो भने ग्रेटर नेपालको एउटा ठुलो न्याय तपाईँले दिलाउनुहुन्छ भन्ने लाग्छ, किनभने त्यो पत्रको बारेमा धेरै बहस भएको छ।
हजुर, अब हजुर, अब यो विषयमा म तपाईँलाई फेरि भन्छु, तर भारतीयहरूले झुट कुरा गरेका छन्।
के कसरी झुट गरे
त्यो बेलामा सोभरेन्टी चाहिँ राजाको हातमा हुन्थ्यो।
हो,
46 साल पछाडि मात्रै बनेको संविधानले मात्रै जनताको र राजाको संयुक्त रूपमा सार्वभौमसत्ता भयो।
दलहरूको हातमा
अब अहिले चाहिँ नेपाली नागरिकको चाहिँ सार्वभौमसत्ता सुरक्षित छ भनिन्छ होइन, यद्यपि नेताकै हातमा हुँदो रहेछ।
भनिन्छ, अनि भारतले ढाँटे चाहिँ कसरी?
अब मैले भन्न खोज्दै तपाईँलाई भन्दैछु कि यदि श्री 5 महेन्द्र तत्कालीन राजाले यो जमिन दिएको भए त्यो नारायणहिटीको चाहिँ छाप हुन्छ त्यहाँ राजदरबारको, अनि महेन्द्रको चाहिँ सिग्नेचर त्यहाँ राजाको चाहिँ छाप हुन्छ। त्यो लेटर प्याड नै नारायणहिटी राजदरबारको भनेर श्री 5 महाराजधिराजको नाममा चाहिँ त्यो लेटर प्याड हुन्छ, त्यो देखाउनु पऱ्यो नि त भारतीयहरूले।
भन्नुको मतलब तपाईँले भारतले नक्कली चिठी खडा गर्यो भन्नु खोज्नु, त्यो नक्कली चिठी चाहिँ कसले ल्याएर त्यहाँ राखिदियो त फेरि?
हो, नक्कली चिठी खडा गरेर होइन, त्यो त नक्कली त नभनौँ न, उनीहरूले चाहिँ सक्कली नै ल्याए, तर के भने भने हामीलाई महेन्द्रले बस्न दिएको हुनाले बस्यौँ भनेर भने लुकाइयो, लुकाइयो होइन।
ए महेन्द्रले दिएको चिठी चाहिँ लुकाइयो भन्ने छ क्या फेरि? त्यो कहाँ
त्यो छ भने त नि तपाईँले मलाई चार्ज गर्नुभयो होइन भने मसँग प्रमाण छ, अनि म प्रमाण लुकाएर म तपाईँको आरोप सहेर बसिरहन्छु त?
दलहरूले त्यो चिठी खुलाउन चाहन्नन् रे भन्ने कुरो छ कि? यो भारतकै डरमा अहिलेका दलहरूसँग त्यो चिठी छ, दलहरू त्यो चिठी निकाल्न सक्दैनन्
होइन, त्यो कुरा किन होइन भने यदि उताबाट चाहिँ त्यो पत्र आएको थियो भने कुमार ग्यावालीसँग मेरो अभिन्न मित्रता थियो, उहाँले मलाई त्यो पत्र देखाउँदाखेरि त्यो चिठी पनि देखाउनुहुन्थ्यो।
भनेपछि त्यो तपाईँलाई पटक्कै विश्वास छैन, त्यो
मलाई विश्वास छैन,
महेन्द्रले पठाएकै छैनन्, यसमा तपाईँ ढुक्क हुनुहुन्छ।
पठाएकै छैन, म ढुक्क छु।
अब यहाँनिर भनिदिनुहोस्, महेन्द्रले पठाएका त छैनन्, तर त्यस सेना किन बस्न दिए भन्ने कुरा भयो क्या। अब
होइन, त्यो त अब उनी दिवङ्गत भइसके होइन, अघि पनि मैले तपाईँलाई भनिसकेँ, उनीहरू आएर बसे, अब चाहिँ अनकन्टार थियो, भौगोलिक अवस्था त्यस्तो थियो होइन, जिम्माले हो
अनकन्टार थियो त्यहाँ, भौगोलिक अवस्थाको कारणले जान सकेन, त्यहाँको सिडिओले जिम्मा लिनुपर्छ भन्ने तपाईँको कुरा भयो। अब नि अहिले विवाद उल्झिएको भनेको कालापानी, लिपुलेख, लिम्पियाधुरा। हाम्रो सिमाना चाहिँ महाकालीको मूल काली नदी, जहाँ लिम्पियाधुराबाट पनि 30 किलोमिटर पर छ भनेर भनिन्छ क्या, लिपुलेखभन्दा 30 किलोमिटर पर छ त्यो काली नदीको मुहान भनिन्छ हो।
हो नि।
अनि त्यो भारतीय सेना 30 किलोमिटर वर आएर बस्दाखेरि
होइन, भारतीय सेना चाहिँ 30 किलोमिटरै वर आउन भन्दा पनि ऊ त अब यो कुटी नाभी गुन्जी भन्ने जुन साना साना गाउँहरू छन् त्यसको छेउमा चाहिँ ऊ बनाएर बस्यो, बङ्कर बनाएर होइन, तर उसले अकुपाई गर्यो नि त।
अकुपाई गर्यो म माने, उसले चाहिँ नक्कली पोखरी त बनायो नि त, काली नदी त बनायो नि त।
बनायो, बनायो,
त्यो काली नदीभन्दा त्यो काली नदीको मुहान 30 किलोमिटर पर छ भन्ने सुनियो कि, साँचो कुरा हो यो?
हो, साँचो कुरा।
यो साँचो कुरा हो भने 30 किलोमिटर परबाटै अझै वरै आएर आफ्नो भूमि भारतले नेपालको भूमि कब्जा गर्दाखेरि नरुने मन कस्तो मन हो नेपाली नेताहरूको, नेपाली सरकारको? तपाईँ के भन्नुहुन्छ यो?
तपाईँ रुने कुरा छाड्नुहोस्, कुरा चाहिँ अब तपाईँ हामी चाहिँ रुने हो कि नेताहरू त रुने कुरै छैन नि, उनीहरू त उनीहरूले गरेको गल्ती हो।
नेताहरू रुँदैन?
ल एकछिनलाई मानिलिउँ महेन्द्रको गल्ती थियो होइन, दिवङ्गत होइन, ल महेन्द्रको गल्ती भयो, तर के भने संसारमा विश्वमा के छ भने नि माटोको मुद्दा नि 1000 वर्षसम्म पछि पनि उठाउन पाइन्छ कि।
बस्न दिनु त महेन्द्रको गल्ती हो नि त त्यति बेला।
त्यस कारण अहिले त कति भएको छ भने त 2019देखि आज कुरा गर्दाखेरि मैले तपाईँलाई भने, तपाईँले पनि भनिसक्नुभयो, 57-58 वर्षको लामो एउटा इतिहास छ त्यसको। त्यहाँ भारतीय सेना आएर कब्जा गरेर बसेको निरन्तर कुरा उठिरहेको छ, सरकारी पक्षबाट उठेन।
निरन्तर कुरा उठ्दैछ तर सरकारी पक्षबाट त उठेन। तपाईँ जस्तो अभियन्ता, नागरिक, सीमामा बस्ने देवनारायण यादवहरू, सीमामा मारिने गोविन्द गौतमहरूले मात्रै उठाइदिनु पर्ने हो यो।
अरू अब यहाँ तपाईँ ठाउँमा आउनुभयो। अब कुरा त झन् जटिल र डरलाग्दो कुरा चाहिँ के हो भने नि, कुरा के हो भनेदेखि नेपाल अस्ति भर्खरै एउटा सूचना अथवा समाचार बाहिर पत्र पत्रिकामा कसरी आयो भने यो सरकारी कार्यालयमा राखेको नेपालको नक्सामा कालापानी छैन, अनि जुन लोगो चाहिँ माननीयहरूले झुन्ड्याउँछन् अथवा सरकारको जुन एउटा लोगो हुन्छ नि त्यसलाई के भनिन्छ, सांसदको पनि सरकारको पनि, त्यसमा पनि जुन नेपालको नक्सा राखेको छ त्यसमा पनि कालापानी छैन भनेपछि अनि हतार हतार नापी विभागले चाहिँ कालापानी, त्यो पनि कस्तो विवाद आयो भने त्यहाँ बुद्धिनारायण श्रेष्ठले यो चाहिँ राजाले चाहिँ दरबारले चाहिँ नारायणले नराख्नु भनेको कालापानी, अनि नेपाली सेना त्यति बेलाको शाही नेपाली सेनाले पनि यो हटाउनु भनेको, त्यस कारणले हामीले कालापानी हटाएर नक्सा निकालेको भन्यो।
ल के हो भनिदिनुहोस् ल। सांसदको लोगो हुन्छ एउटा, हो। ए
हेर्नुहोस्,
त्यसो भन्न सक्छ सेनाले?
भन्यो त, भन्यो भन्यो भन्नाले अब त्यो सन्दर्भमा कुरा उठ्दाखेरि चाहिँ नेपाली सेनाले पनि यस्तो भन्यो भनेर आयो। सेनाले चाहिँ हामीले भनेकोले चाहिँ हटाएको भनेर त उनीहरूले भन्न सक्ने कुरा भएन नि त।
उसले भन्न सक्ने कुरा भएन, तर सेनाले भन्यो हो जस्तो लाग्छ तपाईँ?
हजुर, सेनाले भन्यो भन्ने कुरा आयो। अहिले दरबारले भन्छ भने सेनाले किन भन्दैन?
दरबारले भन्यो है, तपाईँ मान्नुहुन्छ दरबारले भन्यो?
म मान्छु, एकदम मान्छु।
अनि किन भन्छन् त दलका नेताहरूभन्दा दरबारलाई देशको माया छ, दरबारले एक इन्च भूमि पनि बेच्दैन, नेताहरूले भूमि बेचे भनेर किन भन्छन् त?
त्यो एउटा भ्रम हो। हेर्नुहोस्, आफूलाई पनि अब महाराजधिराजको रूपमा स्थापित गरिरहनुको निमित्त त्यो चाहिँ बार्गेनिङ चिप्सको रूपमा अब चाहिँ तपाईँले चाहिँ हामीलाई जो बस्न दिनु भएन भने तपाईँहरूको सत्ताका लागि पनि हामी चाहिँ खेल्छौँ नि फेरि खेल भनेपछि राजालाई पनि डराउनु पऱ्यो होला।
अहिलेको राजाको कुरा
तर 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 त्यो कुरा त जनतालाई भन्नुपर्छ नि त।
अहिलेको राजाको कुरा गर्दै हुनुहुन्छ कि अहिलेको भन्नाले अब त अहिले त तत्कालीन राजा भइसके, कुन राजाको कुरा गर्दै?
होइन, अब त कुरा भनेको त के भने महेन्द्र, त्यस पछाडि वीरेन्द्र, अनि वीरेन्द्र पछाडि ज्ञानेन्द्र, होइन, यी तिनजना भए राजा त।
ज्ञानेन्द्र, वीरेन्द्र, ज्ञानेन्द्र, यी तिनजना।
अब महेन्द्र त अब चाहिँ उनको पालामा धेरै लामो समयसम्म बस्यो, उनको पालामा पनि बसेकै हो, वीरेन्द्रको पालामा पनि बसेको। अझ एउटा चाहिँ सेनाको मलाई एकजना अवकाशप्राप्त जर्नलले के भन्नुभएको छ भने राजा वीरेन्द्रको त्यति बेला चाहिँ यो विकास क्षेत्रको भ्रमण हुन्थ्यो नि, एक वर्ष एउटामा अर्को वर्ष अर्कोमा, दुई दुई वर्षमा थियो कि एक एक वर्षमा थियो, जे होस् चाहिँ विकास क्षेत्रको भ्रमण हुन्थ्यो एक महिनासम्म एउटा क्षेत्र, एउटा विकास क्षेत्रको।
हजुर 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 हजुर।
अनि एकपल्ट त्यो सुदूरपश्चिम विकास क्षेत्रको भ्रमण गर्दाखेरि चाहिँ धनगढीमा बसेका राजा चाहिँ अनि राजा वीरेन्द्र उनले चाहिँ म कालापानी एरिया मेरो क्षेत्र हेरेर आउँछु, अब हेलिकप्टर चाहिँ व्यवस्था गर्नु भनेपछि अनि अब सेनाले के भन्यो भने सरकार यो त भारतको अनुमति लिनुपर्छ,
ओहो, यो तथ्यगत कुरा हो यो।
तथ्यगत कुरा हो। तर फेरि उहाँ पनि दिवंगत भइसक्नुभयो, क्यान्सर लागेर मर्नुभयो, बित्नुभयो, होइन। अनि र उहाँले चाहिँ उहाँलाई मलाई के भन्नुभएको थियो भने नेपालजी तपाईँले भनेको ग्रेटर नेपालको नक्सा त मैले त्यही बेलामा लगाएर राजालाई चढाएको, हाम्रो सरकार हाम्रो यहाँसम्म हो। यो सन्दर्भ जोडिहाल्यो वीरेन्द्रको बारेमा एउटा चाहिँ नभनिकन नहुने तपाईँको सन्दर्भबाट उनले शान्ति क्षेत्रको प्रस्ताव गरे नि आफ्नो राज्याभिषेकमा।
ल भनिदिनुहोस् ल। हजुर, हो हो,
त्यो शान्ति क्षेत्रको प्रस्तावमा जति बुँदा छन्, अब त्यसको 6 नम्बर बुँदामा के छ भने हामी चाहिँ संसारमा जोसँग पनि सन्धि गरेका छौँ नि, अब चिनसँग भारतसँग लिगल छ भने मान्छौँ, इलिगल छ भने मान्दैनौँ।
त्यो उल्लेख छ, त्यो कता सङ्केत हो त्यो?
त्यो चाहिँ उल्लेख छ एउटा। त्यो सङ्केत भनेको सुगौली सन्धिमा सङ्केत हो भारतलाई।
अब तपाईँ कुरामा आउनुभयो, जहाँ काली नदीको मुहानलाई नेपालको सिमाना भनिएको छ त्यो सुगौली सन्धिमा गरिएको सन्धि हो।
हजुर, सन्धि हो। तर राजा वीरेन्द्रले त त्यति बेला सुगौली सन्धि नै मान्दैन भन्यो, भनेको मतलब ग्रेटर नेपाल चाहिन्छ भन्यो।
तपाईँले जुन अभियान चाल्नु भएको छ त्यो चाहिँ चाहिन्छ भनेर भनेपछि तपाईँले कसै
हो, एउटा किताब छ हेर्नुहोस्, म तपाईँलाई एकजना नाम चाहिँ म कन्फ्युज हुन सक्छु, तर डाक्टर सीताराम शर्मा भन्ने नाम हो, इन्डियाबाट निस्केको किताब हो, दिल्लीबाट, the politics of greater Nepal भन्ने किताब निस्केको छ। म छक्क परेँ, मैले सुरु गरेको त भर्खरै हो यो कुरा, अनि कसरी पोलिटिक्स अफ ग्रेटर नेपाल नै भन्ने किताबै आइसक्यो, यति यति धेरै ठुलो प्रभाव परेछ भनेको यसको थिम के छ भने राजा वीरेन्द्रले शान्ति क्षेत्र प्रस्ताव राख्नु भनेकै ग्रेटर नेपाल माग्नु हो भनेको छ। त्यहाँ
कतै वीरेन्द्रको वंश विनाश त्योसँग जोडिन्न त जोडिन्न?
जोडिन्छ अवश्य,
अनि तपाईँले कसरी भन्न सक्नुभयो कि राजाहरूको पालामा पनि भूमि गएको छ गएको छ गएको छ भनिरहनु भएको छ?
होइन। सेन्टिमेन्टल्ली के एउटा कुरा गर्नु एउटा कुरा हो,
वीरेन्द्रको त्यो सेन्टिमेन्टल्ली गरेको कुरा मात्रै थियो, भित्रदेखिको कुरा थिएन त्यो त।
होइन भित्र थियो, तर उहाँ डराउनु भयो नि त, उहाँले त म के अरे इन्डियाको चाहिँ सहमति लिनुपर्छ कालापानी एरिया घुमेर आउनलाई, जान डराउनु भयो अब बन्दुक।
त्यसपछि उहाँ जान डराउनु भयो।
तर मैले सुनेको चाहिँ त्यही कारणले उहाँले चाहिँ ल चिनसँग हतियार ल्याउनु पऱ्यो हामीले। अब एउटा घटना के भयो भने उहाँ चाहिँ छाउनीमा बस्नुभएको, अनि उहाँ बसेपछि चाहिँ भारतीय फाइटर चाहिँ आएर त्यही छाउनीकै आकाशबाट उडेर जाने अरे, एकपटक होइन दुईपटक होइन पटक पटक।
ए अँ
अनि उनले चाहिँ अब त्यो सवारीको चाहिँ सेनाको उसलाई भन्नु यो के हो भनेको, सरकार यस्तै भइरहेछ, अब हामीलाई टेर्दैनन्।
भनेपछि नि अब कुरो अर्को अझ गम्भीर कुरो के आयो भने तपाईँको कुरा त अझ पर छ क्या।
हजुर
तपाईँ त्यो ग्रेटर नेपाल भन्ने त तपाईँले कालापानीमा मिचिएको सीमा, लिपुलेकमा मिचिएको सीमाको मात्रै कुरा गर्नु भएको छैन, तपाईँको त अझै ठुलो छ ग्रेटर नेपाल, होइन?
अझ ठुलो छ। हजुर
अब प्रसङ्गवश यो आएको बेला तपाईँलाई सुनमा सुगन्ध भएको छ है।
हजुर
अब अहिले के उठिरहेको छ सामाजिक सञ्जालमा भनेपछि तपाईँले के भन्नुहुन्छ त्यसमा मलाई थाहा छैन।
हजुर
यी सेना, यी पुलिस तिमीहरूको सुरक्षाको लागि जरुरी छैन नेता हो, किन 80-80 जना सुरक्षाकर्मी राखेर तिमीहरू सुरक्षा आफूलाई सुरक्षा दिइरहेका छौ? यी सेना यी पुलिस सीमामा पठाऊ भनेर सामाजिक सञ्जालमा लेख्छन् के।
लेख्छन्। हजुर
सर्वसाधारण नागरिकले मात्रै लेख्दैनन् कि जाने बुझेका नेता भनिएका, नागरिक समाजका अगुवा भनिएका, ठुला ठालु भनिएकाहरूले पनि यसरी लेख्दाखेरि
होइन, मैले पनि सेनालाई भनेको छु, खसीको मासु खाएर किन बस्छु भाइ, सेनामा सिमानामा जाऊ न भनेको छु मैले पनि।
तपाईँ भन्नुभयो, तपाईँ जस्तै मान्छेले सबैले भने, म पनि भन्छु, सारा नेपालीले के भन्छ भने नेपाली सेना जाऊ हतियारसहित सेना परिचालन गर, सीमामा सेना चलाऊ भनेर भनिरहेछ नि त।
हजुर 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 हजुर
तर तपाईँले अघि इङ्गित गरेको कुरो जहाँ नेपालको श्री 5 आफ्नो देशको सीमामा जान्छु भन्दा भारतीयलाई सोध्नुपर्छ भनेर भन्ने सेनाले
हजुर।
सीमामा गएर सुरक्षा दिन सक्छ, फेरि सीमाको आफ्नो गुमेको भूभाग फिर्ता ल्याउन सक्छ भन्ने तपाईँ विश्वस्त हुनुहुन्छ?
म पुरै अविश्वास चाहिँ गर्दिनँ, तर हाम्रो सेनामा रहेको समस्या एउटा के हो भने नि, अब सेनालाई परेको समस्या पनि भनौँ न, सेनामा रहेको समस्या र सेनालाई परेको समस्या। तपाईँ नेपालको चाहिँ प्रधान सेनापति हुँदाखेरि त्यो व्यक्तिले जुन शपथ खान्छ नि, त्यो शपथमा म देशको रक्षा गर्छु, देशको अखण्डताको पक्षमा छु, मरिमेट्छु भनेर भन्दैन कि। म त गोप्य कुरा, मेरो गोप्यता काहीँ पनि भङ्ग गर्दिनँ मात्रै भनेको छ। त्यो कस्तो गोप्यता हो? भारतले बिचेको सिमानाको गोप्यता पनि म भङ्ग गर्दिनँ भनेको हो कि अरू के भनेको थाहा छैन, होइन। अनि अब तर के भने सबैभन्दा चाहिँ आश्चर्य लाग्दो र दुःख लाग्दो कुरा चाहिँ अनि नेपालको रक्षा मन्त्रीले आफ्नो सेनाको परिचालन चाहिँ सीमाको रक्षा गर्ने निम्ति किन गर्न सक्दैन? हामी प्रश्न गरौँ न। सेना त अर्डर प्राप्त गर्नु पऱ्यो भन्छ हो, उसले भनेको कुरा पनि पूर्णतया गलत छैन कि। खालि हाम्रो मेरो भनाइ चाहिँ सेनाप्रति के छ भने, ए बाबा तपाईँलाई त देशको रक्षा गर्न जिम्मा दिएको, अन्त तपाईँ मासु भात पनि खानुहुन्छ, अनि सेना अर्को देशको सेना आएर बसिरहेछ, तपाईँलाई त्यो कसरी रुच्छ, अनि तपाईँ तलब कसरी बुझ्नुहुन्छ? एक महिना 2 महिना 3 महिनापछि तपाईँलाई त शरम लाग्नुपर्ने हो म भन्छु कि। तर उहाँहरू के भन्नुहुन्छ भने हामीले यसरी आफू खुसी चल्ने हो भने भोलि पोलिटिकल्ली पनि अप्ठ्यारो पर्न सक्छ।
भनेपछि नि भारतले नेपालसँग जोडिएको सिमानामा प्रत्येक 4-4 किलोमिटरमा एसएसबी राखेको छ,
होइन हजुर छ, सङ्ख्या पनि बढी छ उसको।
सङ्ख्या पनि बढी छ।
हजुर
नेपालले नराख्नुको कारण चाहिँ के हो? राखेको छ नेपालले?
राखेको छ।
कति कति किलोमिटरमा राखेको छ?
होइन, नेपालले पनि अब उसले राखेको चाहिँ समानान्तर भित्रपट्टि राखेको छ, तर उसका चाहिँ सीमाकै छेउमा छन्, हाम्रा 20 किलोमिटरभित्र बस्छन्, अनि सङ्ख्या पनि एकदमै कम।
हो, त्यही भन्दैछु म,
अनिखेर चाहिँ त्यो यदि केही कारणले उतापट्टिको सशस्त्रले चाहिँ अब नेपालतिर छिरेर केही गर्न खोज्यो भने हाम्राले चाहिँ मुख दर्शक भएर त्यो प्रतिरोध गर्ने हैसियत राख्दैनन् के।
4 जना राखेको छ। यसैको उदाहरण म भन्दैछु तपाईँको एकपटक भारतको एसएसबी दैलेखसम्म आएर हतियारसहित आयो, ताण्डव देखायो,
आएर आयो। अनि बानेश्वरमा आएको त यहीँ तपाईँकै एरियामा।
यहीँ आएको छ। कतिपटक नेपाली सीमाभित्र छिरेर नेपालका चेलीबेटीहरूलाई बलात्कार गरेको छ,
गोविन्द गौतमलाई मार्यो, गोविन्द गौतमलाई सिमानाभित्र छिरेर आएरै मारेको।
गोविन्द गौतमलाई सीमाभित्र आएर। अनि यस्तो हुँदाखेरि देवनारायण यादवलाई सीमाभित्रै आएर कुटेको छ, मरणासन्न हुने गरी कुट्यो भने त्यति बेला हाम्रा सेना, तपाईँले भनेका राखिएका सेनाहरूले के गरे?
हजुर हजुर उनीहरू चुप लाएर हेरे मात्रै।
अनि मासु भात मात्रै खाने सिमानामा जाऊ भनेर भनेपछि कुनै तुक हुन्छ? अब गएर केही होला जस्तो छ? तपाईँले केही मान्नुहुन्छ?
अहिले जाँदा पनि धेरै ठुलो कुरा हुन्छ मान्छु।
के हुनसक्छ?
के हुन्छ भने एउटा कुरा चाहिँ हाम्रा नेपाली दाजुभाइहरू जो सिमानामा भारतको बन्दुकले बन्दुक तेर्स्याएर खबरदार के गरिस् भने तँलाई ठिक पार्छु भनेर तर्साएर अनि आफू खुसीभित्र नेपालभित्र छिरेर सिमाना मिचिराखेको जुन सन्दर्भ छ नि, नेपाली सेना पनि त्यहाँ गएर बस्ने, सशस्त्र प्रहरी बलको पनि एक बटालियन त्यहाँ गएर बस्ने भने हो, ठिक भन्नुभयो।
उनीहरूको आत्मबल त अलिक कमजोर हुन्थ्यो होला नि, यताको आत्मबल बढ्थ्यो होला, यताको बढ्थ्यो।
उता उनीहरूको आत्मबल कम हुन्थ्यो, यताको बढ्थ्यो। अनि आफ्नो नागरिकलाई दिन दिन दिनै प्रताडित गरेर, डरमा राखेर, त्रासमा राखेर, थिचोमिचोमा पारेर, त्यो पनि भारतीय सेनाको, भारतीय प्रहरीको, यस्तो पनि सरकार हुन्छ।
अनि नि यस्तो अवस्था हुँदाखेरि सेना आदेश पर्खेर बस्ने हो कि आफ्नो भूमिका पनि त सेनाले निर्वाह गर्न सक्छ होला नि त। यस्तो बेला राष्ट्रिय विपत्तिको अवस्था होइन यो।
अब हेर्नु न, अब नेपालको सेना र भारतको सेना दाजुभाइ, तपाईँलाई थाहा छ नि त्यो त, खड्का साटासाट गर्छन् होइन त। नेपाली सेना र भारतीय सेना मित्र सेना होइन त। संसारमा सेनाको मित्र कोही पनि हुँदैन। ल मैले भने सेनाको जहिले पनि शत्रु मात्रै हुन्छ। त्यही भएर उसले निरन्तर के अरे खुकुरीमा साथ लाउनुपर्छ, आफ्नो बन्दुक पड्किन्छ कि पड्किँदैन चेक गर्नुपर्छ, किनभने उसले जहिले पनि म शत्रुबाट घेरिएको छु भनेर सोध्नुपर्छ।
अनि कसरी
हाम्रो त इन्डियन सेनाले के गर्छ भाइ, म त्यहाँ गएर त फुली लाएर आएको छु, लाजमर्दो होइन। त्यही सेनाले आफ्नै आमाको अस्तित्व लुटेर आफ्नै आमाको हात काटिसक्यो भाइ कालापानीमा, लाजमर्दो कुरा होइन यो।
के भन्नुहुन्छ तपाईँ नेपाली सेनालाई?
अनि मैले भने नि,
जाऊ सीमामा भन्न सक्नुहुन्छ तपाईँ?
अनि सक्छु, तर के भने मलाई उनीहरूले के भने हामी जान्छौँ, आदेश ल्याउनु न त, ल आदेश दिलाउनुहोस् त भन्ने कुरा पनि भयो क्या डिस्कसनमा।
अब कुरो आयो, नेपालका प्रधानमन्त्रीले, नेपालका रक्षा मन्त्रीले, नेपालका राष्ट्रपतिले खै त आदेश दिएको यस्तो अवस्थामा
हजुर हजुर, होइन, अब अघि पनि मैले भने रक्षा मन्त्रीले गर्नु भएन, प्रधानमन्त्रीको त के भने अब यो मल्टिपार्टी सिस्टममा संसदीय व्यवस्थामा चाहिँ प्रधानमन्त्री महत्त्वपूर्ण हुन्छ, उहाँले त ल तपाईँले आदेश दिनुहोस् आफ्नो सेनालाई भन्न सक्नुहुन्छ। अब नभए राष्ट्रपतिलाई पनि थाहा भइसक्यो, राष्ट्रपतिलाई देशको यत्रो भूभाग चाहिँ मिचिएको रहेछ अनि सरकारले केही पनि गरेको रहेछ र तपाईँहरूले चाहिँ यो व्यवस्था तत्काल यो हटाउने काम गर्नुहोस् भनेर सुझाव त दिन सक्नुहुन्छ नि।
तपाईँ किन नदिएको जस्तो लाग्छ तपाईँलाई? किन दिनु भएन? तपाईँले यत्रो अध्ययन गर्नुभएको छ, अनुसन्धान गर्नुभएको छ, दलहरूलाई नजिकबाट चिन्नु भएको छ, अहिलेको सरकारका प्रमुखका प्रमुखले चिन्नु भएको छ, राष्ट्रको प्रमुखले चिन्नु भएको छ, रक्षा मन्त्रीले चिन्नु भएको छ। मनोविज्ञान के बुझ्नुभयो त?
बुझाएको छु।
के छ?
अब कुरा के भने दुईवटा कुरा होइन, एउटा डर, अर्को प्रलोभन
नछपाएर भनिदिनुहोस्, प्रश्न भनिदिनुहोस्। भारतको संस्थापनबाट
संस्थापनबाट। हजुर, राष्ट्रपतिलाई के डर छ भन्नु, उहाँलाई अब हामीले भनेको कुरामा तलमाथि हुने हो भने राजा फर्काइदिउँ।
अनि भन्नुहोस्,
हाम्रो नेपालमा मनोविज्ञान के छ, भारतले चाह्यो भने राजा फर्किन्छ भन्छ नि, तपाईँ सुन्नुभएको छ?
सुनेको छु
मैले पनि सुनेको छु। भारतसँग कुरा मिलिरहेको छैन, त्यस कारणले नफर्काएको हो, कुनै पनि बेला आउन सक्छ।
राजा
राजावादीहरू भन्छन् एकदम उत्साहित छन्, हामी त कुनै पनि बेला फर्किन्छौँ, त्यसलाई तपसिलको रूपमा छाडिदिउँ। तर के भने उसले के भने राष्ट्रपतिलाई तर्साउने त्यसरी, प्रधानमन्त्रीलाई यी कुरा उठाउन थालिस् भने म चाहिँ सत्ताबाट हटाइन्छु। अनि अब म मदन भण्डारीको हत्या कसरी भयो, सङ्केत मात्रै गरेपछि के भयो, सत्ता के अरे जीवनै जान्छ भने त के गर्नु हो भन्ने किसिमको त्यो डर भयो,
भनेपछि यिनीहरूसँगको बार्गेनिङमा, राष्ट्रपति प्रधानमन्त्रीसँगको बार्गेनिङमा नेपालले हरेक दिन हरेक दिन आफ्नो भूमि कटौती गर्दै गर्दै भारतलाई दिनुपर्ने हो।
त्यो गरिरहेको छ नि त। म अर्को कुरा गर्छु फेरि, मैले डर भने अब प्रलोभन, प्रलोभन के हो भन्दाखेरि सधैँभरि मन के अरे सत्तामा टिकिरहन पनि त एउटा प्रलोभन हो नि।
प्रलोभनको भन्नुहोस्,
तपाईँलाई थाहा छ, एउटा विडम्बना नि हाम्रो, अब यहाँ गणतन्त्र ल्यायौँ, स्वाधीन राष्ट्र बनायौँ भन्छन्, गणतन्त्र त आएकै छ, तर स्वाधीन कति हो भन्ने कुरा म तपाईँलाई नै तपाईँसँग सेयर गर्छु म।
जनतालाई भन्नुहोस्।
दरबार रहन्जेल, नारायण हेटी रहन्जेल अथवा संवैधानिक राजतन्त्र रहन्जेल कोही मान्छेलाई मन्त्री हुन इच्छा छ भने त्यो राजासँग पुग्छ, राजासँग सचिव मार्फत पुग्थ्यो कि सरकार मलाई पनि अवसर पाउँ यो मन्त्री भएर चाहिँ देशको सेवा गर्ने भन्थ्यो उसले। अहिले कहाँ जान्छ? तपाईँले कुनै दिन राष्ट्रपति विद्या भण्डारी कहाँ फलानु नेता फलानु के अरे सांसद मलाई मन्त्रालयको यो मन्त्रालय चाहियो भनेर गएको सबै सुन्नुहुन्छ?
तर गणतन्त्रमा त राष्ट्रपतिको भूमिका त हिजोको राजाको जस्तो छैन। सेरोमोनियल सरकारले जे सिफारिस गर्छ त्योभन्दा त राष्ट्रपतिले मन्त्री बनाउन सक्दैन। अनि किन जान्थे मन्त्री बन्न? प्रधानमन्त्री केपी ओली कहाँ जान्छ नि अब मन्त्री बन्न त?
अनि वीरेन्द्र संवैधानिक हुँदा चाहिँ ऊ पावरफुल, राजा पावरफुल नै थियो।
तर हिजोको संविधानले वीरेन्द्रलाई दिएको अधिकार र अहिलेको संविधानले राष्ट्रपति विद्या भण्डारीलाई दिएको अधिकारमा त आकाश जमिनको फरक छ नि त, फरक छ।
होइन होइन होइन, फरक होइन। त्यसो भए त्यो शक्ति कहाँ गयो त? म तपाईँलाई प्रश्न गर्, ल म
त्यो शक्ति केपी ओली कहाँ छ नि त अहिले प्रधानमन्त्री कहाँ?
होइन, तपाईँले मलाई प्रश्न गर्नुभयो, म तपाईँलाई प्रश्न गर्दैछु कि हिजो नारायण हेटीमा जुन शक्ति थियो त्यो शक्ति सिधै राष्ट्रपतिका शीतल निवासमा जानुपर्ने हो कि ल भन्नुहोस्?
ल गर्नुहोस्, तपाईँले सङ्केत गरे अनुसार त्यो शक्ति दक्षिणमा गयो भन्न खोजिरहनु भएको छ तपाईँले।
हो,
मैले त के बुझिरहेको छु भने हिजो वीरेन्द्र कहाँ ज्ञानेन्द्र कहाँ गएपछि मन्त्री हुन पाऊँ भनेर भन्ने अवस्था पनि कति बेला थियो भने जब ज्ञानेन्द्रले निरङ्कुश एउटा राजतन्त्र स्थापित गरेर आफ्नै हातमा सत्ता ल्याउने काम गरे नि, त्यसपछि मात्रै ज्ञानेन्द्र कहाँ चाहिँ मन्त्री बन्न पाऊ, प्रधानमन्त्री बन्न पाऊ भन्ने अधिकार पुगेको थियो क्या।
होइन
तर जति बेला वीरेन्द्र थिए, वीरेन्द्रको समयमा त मलाई मन्त्री बनाऊ भन्ने कोही गएको थिएन नि त।
होइन होइन, वीरेन्द्रले पनि त्यहाँ 10 जना कतिजना चाहिँ नियुक्त गर्ने प्रावधान थियो होइन।
त्यो त मनोनित गर्ने उनलाई अधिकार दिएको थियो राष्ट्रिय सभामा,
अरू म तपाईँलाई भन्दैछु कि संवैधानिक राजतन्त्र मानेपछि श्री 5 महाराज धीराजले प्रधानमन्त्रीलाई बोलाएर प्राइम मिनिस्टर मेरो एकजना मान्छेलाई पनि मन्त्रीमा हालिदेऊ न भन्यो भने प्रधानमन्त्रीले टसल गर्छ?
त्यो उसले नो भन्न नसक्ने अवस्था थियो त्यति बेला। त्यो के थियो, वीरेन्द्रको एउटा व्यक्तित्व, पर्सनालिटी, राजा त राष्ट्रपतिमा त त्यो देखिएन।
हजुर
रामवरण कहाँ पनि गएर कसैले भन्ने आँट गर्ने अवस्था भएन, विद्या भण्डारी कहाँ पनि भएन।
हजुर
एक त संविधानले नै उहाँहरूलाई दिएन।
ल ठिक छ, तपाईँले भन्नुभयो, तपाईँलाई शङ्का भयो किनभने त्यो हदसम्म चाहिँ त्यो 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 हो।
तपाईँले अघि शङ्का गरेको भारत हो भन्ने मलाई लागिरहेको छ हो। अहिले पावर चाहिँ मन्त्री बन्न पाऊ पर्दैन
तर के भने प्रलोभनको सीमा त्यति मात्रै छैन नि त। प्रलोभन अब कहाँ छ भन्दाखेरि अब नेपालमा चुनाव जित्नलाई पैसा कति चाहिन्छ ल भन्नुहोस्?
हो, त्यो बुझ्ने गरी भनिदिनु पऱ्यो। मेरो विचारमा अहिले कसैले चुनाव लड भनेर संसदको टिकट दिनु भनेको धनी मान्छेलाई त ठिकै होला, गरिबलाई अझै सजाय दिनु हो त।
हजुर
गरिब छस् अझै गरिब बन, टेन्टेटिभ 1 करोडदेखि 5 करोड पैसा भएन भने चुनाव जित्न सकिँदैन जस्तो लाग्छ मलाई।
हो। अनि अब यहाँ कुरा के छ भने भारतीय दूतावासले के खेल खेल्छ भने तँलाई म सांसदको निम्ति पैसा दिन्छु तर तैँले भोलि मेरो काम गर्नुपर्छ।
ए ठुक्कुवा हो तपाईँको
ठोकुवा हो यो 100%।
प्रमाण छ?
प्रमाण त नदेखाउनु अहिले,
होइन छ, कुनै दिन प्रमाण पेस गर्नु पर्ला नि त बोलेको कुराको त।
होइन डकुमेन्टेसन हामी पनि गरिरहेछौँ।
हजुर
यहाँ चाहिँ कसरी भारतीयहरूले चलखेल गरिरहेको छन्। जस्तो तपाईँलाई एउटा घटना सुनाइदिउँ म, पत्रिकामा छापिएको न्युज।
भन्नुहोस्,
नेपाललाई अहिले 14 करोड मिटर सुती कपडा वा दौरा सुरुवाल सिलाउने, पेन्ट सिलाउने, साडी यताउति गर्दाखेरि 14 देखि 20 करोड मिटर चाहिन्छ कपडा। भन्सार तिरेर कति आउँछ तपाईँले सुन्नुभएको छ?
भन्नुहोस् त कति आउँछ मलाई यो
14 लाख मिटरको मात्रै भन्सार तिरिन्छ
14 करोडमा।
14 करोडमा, 14 देखि 20 करोडमा। त्यो कसले ल्याउँछ त्यो कपडा? मारवाडीले। अनि त्यो छुटाउनलाई, त्यो चोरीबाट प्रयोग गर्नलाई कसले सघाउँछ? इन्डियन एम्बेसीले। इन्डियन एम्बेसीले त्यो मारवाडीबाट पैसा सङ्कलन गरेर नेपालको राजनीति चलाउँछ, त्यही पैसा दिन्छ यहाँ हाम्रा मान्छेलाई।
अनि हामी स्वाधीन हो कि होइन?
अनि हामी स्वाधीन हो होइन?
म तपाईँलाई सोध्दैछु।
कसरी हो?
अनि किन भन्छन् नेताहरू हामी स्वाधीन हो, हामी स्वाभिमान छ हामीसँग, हामी सार्वभौम नेपाली नागरिक हो भनेर नेताले
मारवाडी कहाँबाट आयो?
भारतबाटै आयो
नागरिकता लिँदैमा कोही मान्छे नेपाली हुन्छ? आत्मा नेपाली बन्छ? भारतबाट आएका मारवाडीलाई तपाईँको यो टेलिभिजन मार्फत म के भन्छु भने भारतको सर्वोच्च अदालतले एउटा निर्णय गर्यो। उसले के भन्यो भने कुनै पनि व्यक्ति भारतमा आएर 50 वर्ष बस्दाखेरि पनि नागरिकताको दाबी गर्न पाउँदैन, किनभने हामी जान्दैनौँ त्यो व्यक्ति चाहिँ इन्डियाप्रति लोयल छ भनेर। कसरी थाहा पाउनु? अनि उसको चाहिँ छोरी बिहा गरेर यतातिर बुहारी ल्याउने बित्तिकै सिन्दुर हालेर एक हातले सिन्दुर हाल्ने, अर्को हातले नागरिकता दिने। अनि हाम्रा जाँदाखेरि चाहिँ 7 वर्षसम्म चाहिँ एप्लिकेसनै हाल्न नपाउने।
हो। यो किन भइरहेछ कि म यही सोध्छु, कहिलेदेखि भयो यो तपाईँलाई थाहा छ?
सुरुदेखि नै भइरहेको छ नि यो, खास गरी यो बौद्ध अझ गणतन्त्रभन्दा अझ व्यापक।
ए भनेपछि तपाईँले यो जुन ग्रेटर नेपाल अभियान सुरु गर्नुभएको छ नि, यो तपाईँले कहिलेदेखि, 25 वर्ष अगाडिदेखि सुरु गर्नुभयो?
हजुर होइन, मैले व्यक्तिगत रूपमा अध्ययनमा चाहिँ एउटा घटना कस्तो भयो भने इन्डियामा 1980को दशकमा सुभाष घिसिङले एकपल्ट के भन्यो भने यो दार्जिलिङमा ग्रेटर नेपाल होइन सरी गोर्खाल्यान्ड मुभमेन्ट भइरहेको थियो। उदिन हामी चाहिँ इन्डियामै रहन्छौँ तर बङ्गलादेश बङ्गालबाट छुट्टिन्छौँ, पश्चिम बङ्गालमा हामी रहँदैनौँ। State within India but separate from Bangla के अरे पश्चिम बङ्गाल, उनीहरूको त्यो भनाइ थियो होइन। अनि त्यो बेलामा चाहिँ सुभाष घिसिङले के भाषण गरे भने 1950को नेपाल भारत सन्धिको धारा 8 अनुसार सुगौली सन्धि रद्द भयो। सुगौली सन्धि नै रद्द भएको हुनाले दार्जिलिङ एरिया यो चाहिँ टिस्टादेखि पूर्वको भाग सिक्किम समेत सबै नेपालको हो, नेपालले दाबी गर्छ भने। तर नेपालले दाबी गर्दैन भने इन्डियाले इन्डियाको हुन्छ, तर इन्डियाले पनि उसको संविधानको प्रावधान अनुसार यसमा इन्डियामा गाभ्नुपर्छ। तर त्यो चाहिँ संविधानमा उल्लेख व्यवस्थै छैन। त्यसो गर्नलाई नेपाल र भारतले सुगौली सन्धि चाहिँ अब फेरि ब्रिटिससँग जस्तै कायम हुन्छ भनेर चाहिँ सन्धि गर्नुपर्छ, रेटिफाई गर्नुपर्छ।
ए त्यो सन्धि खारेज भयो त्यति बेला?
खारेज पो भएको छ, त्यस कारणले इन्डियाले पनि त्यो गर्न सक्दैन भनेर उहाँले त सर्वोच्च अदालतमा इन्डियामा मुद्दा हाल्नुभयो। मुद्दा हालेपछि सर्वोच्च अदालतमा बहस सामान्य हियरिङ हुँदाखेरि चाहिँ त्यो धेरै लामो बहस भएन, it is a political issue भनेर छाडिदियो। यो राजनीतिक रूपमा समाधान गर, किनभने कानुनी रूपमा जाने हो भने त संविधानमै उल्लेख छैन यो कुरा।
ए त्यसपछि तपाईँले यो
त्यस पछाडि अनि मैले चाहिँ एउटा चिठी लेखेँ, चिठी भनेको साप्ताहिक विमर्शमा दार्जिलिङलाई नेपालको चिठी भनेर एउटा चाहिँ नेपालको चिठी नेपाल देशको, अर्को चाहिँ फणिन्द्र नेपालको भन्ने अर्थमा पनि मैले चाहिँ त्यो दुईवटा अर्थ लाग्ने गरी मैले पठाएँ। तपाईँले भनेको कुराबाट हामी चाहिँ प्रभावित भयौँ, बल्ल अर्थ थाहा पाइयो। 1952 ट्रिटीको त अर्थै हामीलाई थाहा थिएन आर्टिकल 8 को। तर के भने तपाईँले त्यति भनिसकेपछि तपाईँलाई यो भूमि दार्जिलिङलाई भारतमा मिलाउँछु, भारतले अन्तर्भुक्त गर्नुपर्छ, संविधानमा राख्नुपर्छ भन्नु पाउनुहुन्न, अब हाम्रो हो भनेर मैले चाहिँ त्यो पत्र एउटा लेखेँ।
भनिदिनु भयो। त्योभन्दा अगाडि तपाईँ
त्यो पत्रलाई म सकिहालौँ, छोटो छ। उहाँले चाहिँ अङ्ग्रेजीमा, हिन्दीमा, बङ्गालीमा अनुवाद गरेर सबै लोकसभाका सांसदहरूलाई त्यति बेलै आज कति सालमा भन्नुहुन्छ भने 47 सालतिर चाहिँ मैले त्यति काल्पनिक नाम दिएको थिएँ, ग्रेटर नेपाल पेट्रियोटिक फ्रन्ट थियो कि नेपाल पेट्रियोटिक फ्रन्ट भन्ने नाम दिएको थिएँ मैले। अनि त्यति बेलै त्यस कारण अध्यक्ष नेता फणिन्द्र नेपालले ऐसा कहा भनेर त जनपद पत्रिका नवभारत टाइम्समा न्युज आइसकेको थियो।
अब मलाई यहाँ जिज्ञासा लागेको, त्योभन्दा अगाडि तपाईँ के गर्नुहुन्थ्यो, केमा आबद्ध हुनुहुन्थ्यो, तपाईँलाई कसैले परिचालित गरे, सञ्चालित गरे, कसैबाट फन्डिङ छ, त्यही भारतकै विरोध गर्छ, भारतकै फन्डिङ खाएर यसले चाहिँ संयुक्त राष्ट्रसङ्घको अगाडि नेपाली झन्डा उचाल्छ, ग्रेटर नेपालको अभियान सुरु गर्छ, यो भारतबाटै सञ्चालित मान्छे हो, भारतको विरोध गरे नाटक हो भन्छन् क्या तपाईँलाई, के भन्नुहुन्छ?
हजुर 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 हजुर। अब यो विषयमा चाहिँ म तपाईँलाई क्रमैसँग भन्छु, म कसरी यसमा आकर्षित भएँ भन्दाखेरि हामी विद्यार्थी हुँदा नि पश्चिममा किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ, गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली, जय जय हे नेपाल सुन्दर शान्त विशाल भन्ने जुन राष्ट्रिय गीत छ नि, त्यो प्रार्थनामा गाउनु पर्थ्यो।
हामीले पनि पढ्यौँ।
म फर्स्ट बोय थिएँ, अनि म अगाडि गएर त्यो गाउने, अनि मलाई फलो गर्थ्यो अरू साथीहरूले, त्यो मलाई कण्ठै थियो। अनि मलाई त्यो दिमागमा त्यो परिरहेको थियो कि हामी त्यहाँसम्म पुग्यौँ, अनि कसरी फेरि मेची महाकालीमा हामी आयौँ भन्ने कुरा मलाई दिमागमा मेरो त्यति बेलै बाल्यकालमै घुसेको थियो। अनि अब यहाँ दार्जिलिङमा त्यो मुभमेन्ट भएपछि मलाई त्यसले थप उत्साहित बनायो। त्यस पछाडि म चाहिँ अब यसको खोजी मलाई स्वाभाविक रूपमा म खोजीमा लागेँ कि।
त्योभन्दा अगाडि तपाईँ त्यो जुन 2047 सालतिर भन्नुभयो, त्योभन्दा अगाडि कुनै तपाईँ जागिर खाने
होइन, म पाटन क्याम्पसमा अहिले पनि पढाउँछु, त्यति बेलै पढाउँथेँ, भर्खर सुरु गरेको थिएँ त्यति बेला चाहिँ।
अहिले पनि ए त्यो गर्दा गर्दै तपाईँले यो अभियान चाल्नुभयो, तपाईँ कुनै राजनीतिक दलसँग आबद्ध हुनुहुन्न?
होइन, मलाई आज राजनीतिक दलसँग आबद्ध छैन। हामीले सुरुमा चाहिँ नेपाल पेट्रियोटिक फ्रन्ट भन्ने एउटा चाहिँ संस्था दर्ता गऱ्यौँ।
तपाईँलाई फन्डिङ भारतले नै गरिरहेछ भन्छन् क्या,
होइन, फन्डिङ भारतले गरेको भएदेखि त अहिले फणिन्द्र नेपाल सांसद हुन्थ्यो, मन्त्री हुन्थ्यो, गाडी हुन्थ्यो, घरहरू हुन्थ्यो, होइन। अब म तपाईँलाई यो विषयमा भन्छु है, अब भारतले तपाईँले जसले भन्यो नि, तपाईँले त्यतिकै हावाको भरमा त सोध्नु भएको छैन, तपाईँलाई कसैले भनेको छ, तपाईँलाई कसैले भनेको छ।
मलाई कसैले भनेछ, यहीँ आएर भनेछ।
त भारतले अहिले के गरेको छ भने यो विचार व्यापक हुँदै गइरहेछ। त्यस कारणले फणिन्द्र नेपालप्रति मानिसहरूको विश्वास कम गराउनको निमित्त यो मान्छे पैसा खानको निम्ति गरिरहेछ, अरूले भनेको भरमा गरेको भन्नको निमित्त केही मान्छेलाई प्लान्टेसन गरिरहेछ भारत आफैले। त्यस्ता मान्छेमध्ये एकजना तपाईँ कहाँ आइपुग्यो?
ए भनेपछि तपाईँमाथि
नत्र भने इन्डियन एम्बेसीमा गएर कालो झन्डा देखाउने, त्यस पछाडि चाहिँ उनीहरूको नेता आउँदाखेरि एयरपोर्टमा गेटमा गएर कालो झन्डा देखाउने, अनि चाहिँ के अरे जेनेभामा गएर इन्डियाले 60,000 वर्ग किलोमिटर जमिन कब्जा गरेको छ, त्यहाँ मानवाधिकार छैन, उपनिवेशमा छ, त्यो फिर्ता हुनु पऱ्यो भन्ने त्यो भारतलाई बोलाकुरले टोकेको छ भारतीय नेतृत्वलाई। त्यसो गराउनलाई के फाइदा भयो ल भन्नुहोस् त। मैले जेनेभामा गएर दर्ता गराएँ यो मुद्दा, अब भारतलाई के फाइदा भयो?
त्यो आरोप लाउनेहरूले देखे होला नि त तपाईँलाई के फाइदा भयो भन्ने कुरा।
होइन, त्यो त हेर्नुहोस् दुनियाँमा के छ भने
जस्तो भारतले डबल स्ट्यान्ड खेल्छ भनेर भन्छन् क्या, नेपालमा सत्ता पक्षलाई पनि सहयोग गरिरहेको हुन्छ, विद्रोही पक्षलाई उचालेर आफ्नो विरुद्ध भारतीय विस्तारवाद मुर्दाबाद भन्दा नि नारा लाउँदा नि भारतले लगाइरहेको हुन्छ।
हजुर
हिजो माओवादीलाई पनि भारतले जन्मायो हुर्कायो, त्यही बेला माओवादीहरू दिल्लीमा गएर चाहिँ नि भारत सरकारसँग पनि मिले, यहाँबाट सुरुङ युद्ध पनि खने, अनि पुष्टि त हो नि।
सुरुङ युद्धको खन्ने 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 कुरा गरे
हो, यही बेला फणिन्द्र नेपाललाई भारत विरुद्ध पनि उठाउने, पैसा पनि लगानी गर्ने गर्यो कि भनेर आशंका गर्छन् क्या मान्छेहरू।
होइन, त्यो चाहिँ अब तपाईँले माओवादीसँग जोडेर एउटा उदाहरण दिनुभयो, तर के भने मैले गरेको काम चाहिँ 60,000 वर्ग किलोमिटर भारतको कब्जामा छ, त्यो फिर्ता पाउनुपर्छ भन्ने कुरा हो।
उदाहरण मात्रै दिएको मैले।
यसले झन् झन् व्यापकता पाइरहेछ। आज पनि जुन मुद्दा उठिरहेको छ यसको पछाडि पनि ग्रेटर नेपाल मुभमेन्टले गरेको चाहिँ योगदान छ यसमा पनि, होइन?
तपाईँको व्यक्तिगत स्वार्थ चाहिँ केही छ कि छैन यहाँ?
छैन कुनै, मैले के भनेको छु भने म कुनै व्यक्तिगत स्वार्थमा लिप्त भएको, मैले कुनै पैसा पाउनुको निमित्त, जस्तो म तपाईँलाई भन्छु, मलाई राकेश सुदले 10 करोड आइसी अलिकति हो, राकेश सुद आज कहिले यहाँ राजदूत,
केही छैन। तर आजभन्दा 8-10 वर्ष अगाडि थियो।
म नाम लिन्न, मैले कतै कतै बाहिर त नाम लिएको छु। सद्भावना पार्टीको एकजना मान्छे हुनुहुन्छ, उहाँ मन्त्री भइसक्नु भएको छ, उहाँले एकजना नेपाली पत्रकार लिएर आएर ज्ञानेन्द्रले टेकओभर गरेको बेलामा जमलमा एउटा होटलमा बसेर 3-4 घन्टासम्म बहस भयो। अनि उहाँ धेरै रिसाउनु भयो। मैले भने मैले यो पैसा कमाउनुको लागि मुद्दा उठाएको होइन, मैले त के भने हाम्रो जमिन हो यो, उठाउँ, यो हामीले पाउन सक्छौँ भने प्रयास गर्नुपर्छ भनेको हो। अब यो पैसा दिएर म चाहिँ मैले के गर्ने, त्यस कारण म पैसा लिने पक्षमा छैन, तपाईँ यो माग, तपाईँको माग चाहिँ म मान्दिनँ भने अस्वीकार गरेँ।
अस्वीकार गर्नुभयो।
र उहाँले त्यति बेला के भन्नुभयो भने अब तपाईँहरू ग्रेटर नेपालको कुरा गरेर यसरी जाने हो भने हामी चाहिँ तराईमा आगो बाल्छौँ मलाई भनेको।
ए सुदले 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 राकेश सुदले ए अँ
उहाँले आगो बाल्नुभयो होइन, सुदले पठाएको मान्छेले, सद्भावना पार्टीको कुनै लिडर भनौँ न, नाम नलिउँ।
हजुर हजुर।
अनि अब उहाँहरू चाहिँ भारतले पैसा दिएको थियो र तराईमा आगो बाल्नुभयो। मलाई दिएको भए त म पनि त पहाड, मैले उहाँलाई भनेको थिएँ तपाईँ तराईमा आगो बाल्नुहुन्छ भने हामी पहाडै पहाड आसाम पुग्छौँ भनेको थिएँ, तर म सकिनँ किनभने मसँग पैसा थिएन।
अब नि तपाईँसँग विचार छ, तपाईँसँग प्रमाण छ, तपाईँ ग्रेटर नेपालको कुरा गर्दै अगाडि बढ्नु भएको छ, तर तपाईँको पछाडि त अभियन्ताको पछाडि त कुनै मान्छेहरू देखिया थिएन।
हजुर
तपाईँ एयरपोर्टमा झन्डा उचाल्दा एक्लै पक्राउ पर्नुहुन्छ, भारतको कुनै विशिष्ट भिभिआइपी नेपालमा आओस् तपाईँ पक्राउ परेकै हुनुहुन्छ, चिनको आउँदा नि पक्राउ पर्नुभयो।
हजुर हजुर।
तर तपाईँ भारतको आउँदाखेरि जति प्रचार प्रसार हुन्छ फणिन्द्र नेपाल त पक्राउ पर्यो भनेर जति सञ्चार माध्यमले गर्छन्, चिनी आउँदा त्यति देखेन। त्यो भारतसँगै मात्रै तपाईँको यस्तो टसल किन भइरहेछ? तपाईँले उठाएको ग्रेटर नेपालको त चिनलाई पनि प्रभाव होला नि त।
अब तपाईँले भनेको कुराको पहिलो प्रश्नको उत्तर दिइहाल्छु। अब भारतसँग मात्रै किन भन्ने कुरा चाहिँ अब भारत इन्डिपेन्डेन्ट भयो 1947 अगस्त 15मा। त्यो भारत इन्डिपेन्डेन्ट हुनको निमित्त अङ्ग्रेजसँग उनीहरूले पटक पटक विद्रोह पनि गरे। अब नुन तिमीहरूको दिएको नखाने, तिमीहरूले बनाएको लुगा नलाउने भनेर लुगा समेत जलाए। अनि उनीहरूलाई मोरल्ली चाहिँ इन्डियाबाट हटाउनुको निमित्त धेरै प्रयास गरे। अन्तिममा दोस्रो विश्वयुद्धमा पनि भारतीय सेनामा हामी जान्नौँ भनेको थियो, तर कुन शर्तमा चाहिँ उनीहरू गयो भने हामीले विश्वयुद्ध जितेर आइसकेपछि तिमीहरूलाई इन्डिपेन्डेन्ट गरिदिन्छौँ भनेको हुनाले उनीहरू गए। अनि यो उनीहरू इन्डिपेन्डेन्ट हुने, हाम्रा नेताहरू पनि भारतको स्वतन्त्रताको लागि जेल नेल भोग्ने, अनि स्वतन्त्र भइसकेपछि चाहिँ उनीहरू स्वतन्त्र भएर झन्डा हल्लाउने अनि हाम्रो जमिन कब्जामा राख्ने। एउटा मेरो गुनासो अथवा मेरो विद्रोह यो हो भारतसँग। हेर्नुहोस्, त्यस कारणले यो जबसम्म फिर्ता आउँदैन तबसम्म म उनीहरूको विरुद्धमा म आन्दोलन गरि नै रहन्छु,
जो भारतको भिभिआइपी आउँछ कालो झन्डा देखाउनुहुन्छ तपाईँ निरन्तर।
देखाउँछु म निरन्तर।
तपाईँ पछि तपाईँ अब यत्रो उमेर गइसक्यो तपाईँको, अहिलेसम्म तपाईँको माग पुरा भएको छैन। अब तपाईँ जुन दिन समाप्त हुनुहुन्छ त्यो दिनदेखि त यो पनि सक्यो, खै त तपाईँले उत्पादन गरेको नेता
त्यो हुँदैछ, त्यो भइहाल्छ, त्यो धेरै धेरै टाढा छैन होइन।
देखिँदैन।
अब म तपाईँलाई दोस्रो प्रश्नको उत्तर पनि दिइहाल्छु है फेरि, अघि तपाईँले भन्नुभयो नि।
हजुर, चिनको
अनि अब चिन मलाई पटक पटक मान्छेहरूले चाहिँ अब ग्रेटर नेपालको नक्सामा चिनको तिब्बत किन राखिएन, हामीले जितेका थियौँ भन्छन् कि, आइरहेछ होइन।
कुरो त्यहीँनिर आइरहेछ।
तर कुरा कस्तो हो भने हामीले तिब्बती भूभाग जितेको, ब्रिटिस इन्डियाले हाम्रो भूभाग जितेको। अनि जुन दिन मैले तिब्बतको टेरिटोरीमा भएको जमिन माग्छु नि, त्यो दिन मैले ग्रेटर नेपालको इस्यु नै छाड्नुपर्छ।
त्यसो भए तपाईँ चिनबाट सञ्चालित हो
सञ्चालितको कुरा गर्नुहुन्छ भने अब आरोप लाउने ठाउँ देखियो, तपाईँलाई लाग्ला।
देखियो नि त
तर के भने एउटा कुरा तपाईँलाई म भन्छु, मान्छेले सञ्चालित हुनु भनेको त आर्थिक कारोबारको पनि कुरा आउँछ नि। सञ्चालन भनेको त त्यत्तिकै एउटा व्यक्तिलाई फेरि अब म यदि मसँग मेरो पछाडि मान्छे छैनन् भने कुनै पनि भनौँ न, तपाईँ भारत, चिन भन्नुहोस्, क्यानाडा, पाकिस्तान, अमेरिका कसैले पनि सहयोग गर्दैन क्या। व्यक्तिगत रूपमा केही यसो चियापान गर्ने कुरा कसैले अनुमान गर्ला, तर के भने मान्छेले दुःख लुकाउँछ। हेर्नुहोस्, घरमा गुन्द्रुक खान्छ भने उसले मैले आज चाहिँ मासु भात खाएँ भन्छ, किनभने कसैले पनि देखेको हुँदैन। उसले सकेसम्म त्यो गुन्द्रुक र भात खाएको, भित्र चाहिँ जाडोमा चाहिँ सिरक राम्रो ओढ्न नपाएको, अनि त्यस्तो कुराहरू उसले लुकाएर चाहिँ बाहिर चाहिँ हिँडिरहेको हुन्छ। तर सुख लुक्दैन के। त्यो सुख मेरो चस्मामा, मेरो जुत्तामा, मेरो लुगामा, मेरो छोरोले कुन गाडी चढ्छ, कति महिनामा गाडी फेर्छ, अथवा म चाहिँ गाडी कतिवटा गाडी चढ्छु, कस्तो रङको गाडी चढ्छु, कुन कुन के अरे डिजाइनको चढ्छु, अथवा कुन चाहिँ यो के भन्छ नयाँ नयाँ के भन्छ त्यसलाई गाडीको चाहिँ
गाडी मोडेल।
मोडल, त्यो कुन मोडलको चढ्छु, त्यस्तो हुन्छ नि त। अब पैसा पाउने, चिनबाट पैसा पाउने भनेको त धेरै ठुलो रकम हो, भारतले नै दिएको हो भने पनि ठुलै रकम हो। अनि त्यस्तो व्यक्ति सार्वजनिक यातायातमा चढिरहन त चाहँदैन नि त, ढाड दुख्छ मेरो, म चाहिँ ब्याक पेनको प्रब्लम भएको मान्छे हुँ।
अनि तपाईँले ठिक छ आफ्नो वास्तविक कुरा भन्नुभयो, यत्रो कुरा उठाउनु भएको छ, 47 सालदेखि उठाउनु भएको छ।
हजुर हजुर।
47 सालदेखि अहिलेसम्मका बनेका सरकारका कुनै प्रधानमन्त्री मन्त्रीले तपाईँलाई बोलाएर यो विषयमा जानकारी लिने प्रयास गरेका छन् कि छैनन्?
एकजना व्यक्तिले सँगको भेटमा राम्रो कुरा भएको छ। एकजना व्यक्तिले नभेटिकन ग्रेटर नेपालको कुरा गर्ने मान्छे भनेका चाहिँ विकृत मनस्थितिका उपज हुन्।
नाम भन्न मिल्छ त्यो दुईजनाको?
गिरिजाप्रसाद कोइरालाले चाहिँ विकृत भने, राम्रो चाहिँ लाजगाला भन्नै पर्छ नाम, प्रचण्डले नै भने।
विकृत भने राम्रो चाहिँ कसले भने? ए भनेपछि
उहाँले चाहिँ मलाई के भन्नुभयो भने, म धेरै पटक भेटेँ मैले उहाँलाई, र उहाँले त एकपल्ट राष्ट्रिय सभागृहमा ठुलो कार्यक्रम भएको थियो, त्यसमा मलाई पनि बोल्न दिएको थियो। अनि मैले यो कुरा उठाएँ ग्रेटर नेपालको, तपाईँहरूले गणराज्य माग्ने हो भने, राज्य बनाउने हो भने त दार्जिलिङलाई पनि राज्य बनाउनुहोस् हाम्रो 50को ट्रिटी अनुसार भनेर बोलेपछि मैले चाहिँ धेरै ताली पनि पाएँ। अनि उहाँलाई प्रेसर भयो। अनि उहाँले कार्यक्रम सकिएपछि मलाई भेट्नुभयो मञ्चमै, नेपालजी तपाईँले यो जो कुरा भन्नुभयो मलाई एकदम छोएको छ, म यो कुरा काहीँ न काहीँ उठाउँछु भन्नुभयो र उहाँ चाहिँ केही समयपछि सल्यानतिर जानुभयो। अनि उहाँले चाहिँ यो शहीद सप्ताहको बेला जस्तो मलाई लाग्छ, उहाँले चाहिँ निरन्तर एक हप्ता जति चाहिँ हामीले सुगौली सन्धि बेलायतसँग गरेको भारतसँग होइन, त्यस कारण ग्रेटर नेपालको सिमाना कायम हुनुपर्छ भन्नुभयो।
होइन, उहाँले त भन्नुहुन्छ नि त, उहाँको पछिल्लो कुरा सुन्नुहुन्छ भने अहिले प्रदेश नम्बर 5 को राजधानीको विषयमा दाङमा जानुहुन्छ दाङ बन्छ भनिदिनुहुन्छ, बुटवल आउनुहुन्छ बुटवल बन्छ भनिदिनुहुन्छ। भनेपछि उहाँले ग्रेटर नेपालको दार्जिलिङलाई नेपालमा मिसाउनु होला भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
तर होइन, तर त्यो भन्नुभयो उहाँले, तर उहाँलाई त्यो कुराले गला लाग्यो। अनि एउटा यस्तो कार्यक्रमको आयोजना गरियो, म त्यो कार्यक्रमको म विषयमा म खालि नाम नलिकन भन्छु, त्यो चाहिँ हाम्रो पश्चिममा किसान नेता हुनुहुन्थ्यो नि भीमदत्त पन्त, उहाँको चाहिँ जन्म जयन्ती मनाउने सन्दर्भमा एउटा कार्यक्रम भयो।
हजुर।
त्यसमा मलाई पनि बोल्न बोलाइयो, प्रचण्ड त आफै चिफ गेस्ट हुनुहुन्थ्यो, अरूलाई पनि बोलाइयो। अनि दोस्रो नम्बरमा मलाई बोल्न दिइयो। मैले चाहिँ ग्रेटर नेपालको विषयमा कुरा उठाएँ। मैले त त्यहाँ के भनेको थिएँ भने, माओवादीले चाहने हो भने लोग्ने मान्छेलाई सस्ने मान्छे र सस्ने मान्छेलाई लोग्ने मान्छे बनाउन नसक्ला, तर त्योदेखि बाहेक सबै सक्छ अहिले।
ए 64को चुनाव पछिको कुरा गर्नु होला तपाईँले?
हो तपाईँले सक्नुहुन्छ, तपाईँले यो काम गर्नु पऱ्यो भनेपछि थपडी बज्यो। थपडी बजिसकेपछि म चाहिँ मेरो आफ्नो भाषण सिद्ध्याएँ, आएर बसेँ। त्यस पछाडि तुरुन्तै मलाई काउन्टर दिनको निमित्त एउटा व्यक्तिलाई उभ्याइयो, बोल्न दियो होइन। त्यो व्यक्तिले चाहिँ अनि 200 वर्ष पुरानो कुरा ल्याएर उत्तेजनामा मान्छेलाई लगेर हुनै नसक्ने कुरा गरेर भन्दा चाहिँ तथा नामसँग चाहिँ ग्रेटर नेपाल हुँदैन भनेर चाहिँ कुरा गर्नुभयो।
ए
उहाँ बोलेर बस्नुभयो। त्यस पछाडि अरू एक दुईजना बोलेपछि अब चिफ गेस्टको रूपमा उहाँको बोल्ने पालो आयो प्रचण्डको।
हजुर हजुर।
अनि उहाँले के भन्नुभयो भने, आज मैले सबैको कुरा सुनेँ, मलाई एकदम खुसी लाग्यो, धेरै कुरा जानकारी पनि भयो, तर म सबभन्दा बढी चाहिँ फलानु व्यक्तिबाट प्रभावित छु, जुन व्यक्तिले चाहिँ ग्रेटर नेपाल हुँदैन भनेको थियो, असम्भव छ यो वाहियात कुरा गरिरहेको छ फटे नेपालले भनेको थियो। त्यो व्यक्तिले बोलेको कुरा चाहिँ प्रचण्डलाई सबभन्दा बढी मन पर्यो।
भनेपछि तपाईँ कसरी लिनुहुन्छ?
भनेपछि उहाँले सल्यानमा बोलेको कुरा त्यहाँ आएर खण्डन गर्नुभयो।
भनेपछि प्रचण्डको बोलीचालीले
तैपनि मलाई उहाँ करिस्मेटिक लिडर लाग्छ र मलाई यो आम निर्वाचन हुनुभन्दा अगाडि पनि त्रिवेणी साँडामा मलाई केही साथीहरूले उहाँलाई भेटाउन लगे। अनि उहाँहरूको चाहिँ फटे नेपाल माओवादीमा प्रवेश गर्छ भन्ने रहेछ। अब म त्यसरी प्रवेश गर्न त जाने उसमा थिइनँ। उहाँसँग कुरा भयो, कुरा हुँदाखेरि उहाँले भन्नुभयो तपाईँको 1950लाई हेर्ने दृष्टिकोण र ग्रेटर नेपालप्रतिको जुन स्पिरिट छ त्यसलाई म मान्छु, तर के भने म चाहिँ प्रधानमन्त्री भइसकेँ, अब त्यस कारणले यसको राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्व हुन्छ, अप्ठ्यारो पर्न सक्छ, म चाहिँ ग्रेटर नेपाल माग्दिनँ भन्नुभयो होइन।
ल ठिक छ। अब यति कुरा गरिसकेपछि जस्तो भारतले जम्मू काश्मीरलाई केन्द्रशासित राज्य बनाएपछि उसले जारी गरेको नक्सामा लिपुलेक र कालापानी भारतको भूमिमा पर्यो, नेपाली भूमि चाहिँ भारतको नक्सामा देखियो भनेपछि अहिले यो चाहिँ नेपालमा तरङ्ग फैलिएको छ।
हजुर हजुर
तर यो तरङ्ग त तपाईँले 25 वर्षदेखि निरन्तर फैलाइरहनु भएको छ, तपाईँ बेखबर हुनुहुन्न।
हजुर।
तर यो पछिल्लो तरङ्ग थाहा पाउन सरकारलाई 4-5 दिन किन लाग्यो? जनताले थाहा भएर सडकमा आइसके, उनका भातृ सङ्गठन पनि सडकमा आइसके। सरकारले प्रेस विज्ञप्ति नेपालीमा त्यस्तो काइते प्रेस विज्ञप्ति निकाल्न मिल्थ्यो? किन निकाल्यो त्यस्तो प्रेस विज्ञप्ति? के भन्नुहुन्छ तपाईँ?
एउटा त प्रेस विज्ञप्ति परराष्ट्र मन्त्रालयले निकाल्दाखेरि अन्तर्राष्ट्रिय भाषामा निकाल्नुपर्छ, त्यो अङ्ग्रेजीमा हुनुपर्थ्यो हेर्नुहोस् होइन। नेपालीमा हामीलाई चाहिँ नेपालीमा देखाइदिएर भित्र अङ्ग्रेजीमा पठाएको छ भने त थाहा भएन, तैपनि प्रेस रिलिज भनेको त अर्को देशलाई पठाउने हुँदैन होइन,
तपाईँ जानकार त हुन्थ्यो नि अर्को देश।
होइन जानकार हुन्थ्यो। अनि अब तपाईँले भन्नुभयो नि त मैले तपाईँलाई अघि पनि भनिसकेँ, त्यो प्रेस वक्तव्यमा त हाम्रो सिमाना चाहिँ भारतले उसको नक्सामा राखेको रहेछ त भनेको छैन नि, त्यहाँ त सञ्चार माध्यमबाट यो कुरा थाहा पायौँ भनेको छ,
छैन छैन, हामीले सञ्चार माध्यमबाट थाहा पायौँ। भनेपछि यो के हो? यो
यो काइते कुरा हो। यहाँ त के देखियो भने भारतबाट नेपालका अधिकांश कर्मचारी सञ्चालित छन्, रका एजेन्ट हुन् भनेर एकपल्ट चाहिँ यो जनमोर्चाको चाहिँ नेता हुनुहुन्छ नि चित्रबहादुर केसी, उहाँले भन्नुभयो नि, उहाँले त 40,000को सङ्ख्या लिनुभएको छ, यति यति धेरै कर्मचारी चाहिँ पेड छन् उताबाट, हामी कहाँ जागिर खान्छन्?
चित्रबहादुर भनेपछि त्यहीको रिफ्लेक्सन हो त्यो विज्ञप्ति।
हजुर, अब कुरा हेर्नु न, देशको सिमाना मिटिएको के अरे मिचिएको छ, देश लुटिएको छ, देशको स्वाभिमानमाथि प्रहार भएको छ। हामी त लुते लाम्रे, हाम्रो नसामा रगतै बग्दैन पानी बग्छ भन्ने किसिमको पार्यो इन्डियाले भने त्यो विज्ञप्ति जारी गर्दाखेरि त्यो कुन व्यक्ति हो? त्यो व्यक्ति सही गर्ने व्यक्ति पिएन हो कि अब चाहिँ खरदार बैदार हो कि नासुसम्मको हो कि शाखा अधिकृत हो कि उपसचिव हो कि सहसचिव हो कि सचिव हो कि अथवा प्रवक्ता हो? त्यो हुनु पर्दैन।
त्यो विज्ञप्ति आइसक्यो। भलै प्रधानमन्त्रीले हिजो शनिबार, गएको शनिबार सर्वपक्षीय बैठक त बोलाउनु भयो। त्यो सर्वपक्षीय बैठकमा उपस्थित सम्पूर्ण नेताहरूले प्रधानमन्त्रीज्यू तपाईँले G to G, PM to PM कुरा गर्नुहोस्, यो कुरा चाहिँ तपाईँले गर्नुहोस्, हामी पछाडि छौँ, तपाईँको पछाडि हामी छौँ भनेर सबै एकमत हुँदाखेरि त देखियो नि नेपाली नेताहरू एक ठाउँमा आए। अब नेपालको भूमि फिर्ता गर्न प्रधानमन्त्री अग्रसर भएर अगाडि बढ्नुभयो, अब फिर्ता हुन्छ भनेर जनमानसमा के त्यस्तो किसिमको एउटा सकारात्मक कुरा चाहिँ उत्पन्न भएको हो अब हिजोको बैठकले?
हिजोको बैठक र विज्ञप्ति चाहिँ जनउभार चाहिँ स्वतस्फूर्त रूपमा उठेर यसले सत्तामा नै कुनै चलखेल पो गर्छ कि भन्ने हिसाबले पनि डराएर पनि यसलाई मत्थर पार्ने किसिमले पनि आएको हुनसक्छ।
हिजोको बैठक
हेर्नुहोस् हिजोको बैठक, किनभने हिजोको बैठकमा जो जो बोल्छन् नि, म त यहाँ यो तपाईँको चाहिँ टेलिभिजन मार्फत म हाँसिरहेको छु क्या, मलाई हाँसो उठेको छ। त्यहाँ त्यो बैठकमा बस्ने मान्छेहरू प्रधानमन्त्री थिए, तिनको आफ्नो रक्षा मन्त्रालय थियो नि त।
भूतपूर्व प्रधानमन्त्री,
म भन्दैछु ती आफू प्रधानमन्त्री हुँदा रक्षा मन्त्रालय पनि थियो, तिनको रक्षा मन्त्री पनि थियो, अनि त्यति बेला भारतीय सेना कालापानीमा पनि बसेको थियो। अनि कहाँ थिए तिनीहरू? यो केपी ओलीको मात्रै गल्ती हो, यो केपी ओलीको पनि हो। उहाँ उसले पनि मेची र महाकालीको नेपालको सिमाना चाहिँ म बचाउँछु भनेर बोलेको र भाषण गरेको मैले पत्रिकामा कोट गरेर राखिछोडेको छु। उहाँले पनि त्यो कुरालाई एउटा विषयवस्तु बनाउनु भयो, तर काम गर्नु भएन, जिम्मेवारी पनि हो।
त्यसको जिम्मेवार केपी ओली पनि हो।
तर के भने भूतपूर्व प्रधानमन्त्री प्रत्येक व्यक्ति उत्तिकै जिम्मेवार छन्। अनि भन्नु पऱ्यो नि त प्रचण्डले, मैले चाहिँ कालापानीबाट सेना हटाउनुको निमित्त आग्रह गरेँ, अनि भारतको प्रधानमन्त्रीले मान्नु भएन, मैले फेरि उहाँसँग जोड गरेँ, मैले पत्र पठाएँ, अनि मैले चाहिँ मेरो रक्षा मन्त्रीलाई चाहिँ त्यहाँ सेनाको एक बटालियन 500 मात्रै भए पनि त्यहाँ लगाएर राख्नु, नेपाली जनतालाई चाहिँ एउटा विश्वास पर्छ भने भन्न सक्नुहुन्छ? त्यो रेकर्ड छ उहाँसँग होला। उहाँले साइड बाई साइड कतै कुरा गर्नुभयो होला, गरेको छैन म भन्दिनँ, त्यो हुनसक्छ।
तर
तर के भने देखिने गरी कहाँ गर्नुभएको छ उहाँले?
हिजोको बैठकले एउटा सन्देश त दिन सफल भयो नि जनतालाई।
हजुर,
एउटा सीमा मिचिँदा, एउटा विदेशीले स्वदेशमाथि हस्तक्षेप गर्दा नेपालका नेताहरू, नेपालका दलहरू एक ठाउँमा उभिन सक्ने रहेछन् भन्ने सङ्केत दियो नि। सधैँ झगडा मात्रै गर्ने,
होइन सङ्केत दियो, त्यो स्वागतका कुरा हो एकदम, होइन एकदम नैतिक दबावमा पर्छ, नैतिक दबावमा पर्छ।
यसले भारतलाई नैतिक दबाब पर्दैन?
र अर्को एउटा प्रेसर गर्ने भनेको अघि पनि हामीले कुरा गऱ्यौँ, सेना र चाहिँ सशस्त्र प्रहरी सीमामा लगेर त्यो ठाउँमा लगेर राखिदिने हो भने भारतको त्यसै मोरल डाउन हुन्छ।
सीमामा राख्नु पर्यो। अब नि जस्तो त्यो बैठकमा प्रधानमन्त्री केपी ओलीले म भारतको प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुरा गर्छु भनेर भन्नुभयो भन्ने कुरा पनि सञ्चार माध्यममा आयो।
होइन, बाहिर मैले एउटा पत्रिकामा पढेँ, उहाँले भन्नुभएछ म प्रधानमन्त्रीलाई सम्झाउँछु भन्नुभएछ।
सक्नुहुन्छ त्यो डाइरेक्ट?
त्यो चाहिँ उहाँले के भन्नुभएको थाहा छैन।
त्यो सम्भावना देख्नुहुन्छ तपाईँले? गर्न सक्नुहुन्छ प्रधानमन्त्री ओलीले?
होइन, अब त्यो सम्भावनाका कुरामा उहाँले चाहिँ गर्न पनि सक्नुहुन्छ, तर उहाँले गर्नै सक्नुहुन्न भनेर हामी डिटो नगरौँ कि।
त्यो गरेपछि भारतीय प्रधानमन्त्री मोदी के यसमा मान्लान्? उनले यो कुरा हो हाम्रो गल्ती हो, भारतको गल्ती हो, त्यो फिर्ता गरिदिन्छौँ तपाईँको सीमा भनेर भन्छ, जमिन भन्छन्,
उनले भन्ने कुरा त मैले देखेको चाहिँ के अरे सचिव स्तरमा कमिटी बनेको छ त्यो समस्याको समाधान गर्नको निमित्त, त्यसले त्यसको निर्णयलाई पर्खिनुपर्छ भन्छ। अनि उसले सँगसँगै दबाब के दिन्छ भने त्यो बैठकै राख्दैन कि इन्डियाको दबाबमा, त्यहाँदेखि पेन्डिङ हुन्छ।
अनि त्यत्तिकै पेन्डिङ बनाइदिने। अनि नि हिजोको बैठकमा एउटा रोचक कुरा बाहिर आएको छ, तपाईँ कतिको जानकार हुनुहुन्छ त्यो विषयमा?
हजुर।
पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेले त्यहाँ एउटा कुरा खोल्नुभएछ। उहाँले के भन्नुभएछ भनेपछि त्यो सम्झौता भएको त्यो विषयमा, त्यहाँ सेना राख्ने विषयमा, कालापानीमा सेना राख्ने विषयमा एउटा चाहिने यस्तो एउटा सम्पत्ति ढुकुटीमा छ, प्रधानमन्त्रीलाई ज्यूलाई चाहिन्छ भने म त्यो साँचो चाहिँ कहाँ छ भनेर सिकाइदिन्छु भन्नुभयो अरे। त्यसको अर्थ के हो? त्यो बाहिर राम्ररी खुलाइएन। रमेशनाथ पाण्डेले यो भनेको कुरा चाहिँ त्यो बैठकको हिजोको चर्चाको विषय बनेछ।
हजुर।
त्यो एउटा कागज छ, त्यो एउटा सम्पत्ति छ, त्यो एउटा ढुकुटीमा छ, त्यो ढुकुटीको साँचो कहाँ छ त्यो खोल्ने भए म प्रधानमन्त्रीज्यूलाई साँचो सिकाइदिन्छु भन्नुभयो अरे, चाबी सिकाइदिन्छु भन्नुभयो अरे। त्यसको अर्थ के हो, के हुन
त्यसको अर्थ त सिधै के हुन्छ भने महेन्द्रले चाहिँ आफ्नो लेटर प्याडमा लेखेर दिएको छ, अनि भारत बसिरहेछ।
त्यो यो कुरो अघि हामीले
अनि अरू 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 के हुनसक्छ? तपाईँ यसो सोध्नुहोस् त।
ए अनि त्यो साँचोले खोल्न सक्छ नि त प्रधानमन्त्री ओलीले पायो भने?
होइन, पाए भने अब भारतको निम्ति फेरि अर्को हतियार हुन्छ। हामी त के अरे हरिसिंहले जसरी हामीलाई काश्मीर दियो त्यसै गरी महेन्द्रले हामीलाई चाहिँ कालापानी दिएको भन्छ, के गर्नुहुन्छ तपाईँ? यद्यपि अब त्यो उपनिवेशमा राखे जस्तो जमिन राख्न पाइँदैन। हामीले भोलि चाहिँ अब अन्तर्राष्ट्रिय न्यायालयमा अथवा संयुक्त राष्ट्रसङ्घमा पुग्नुपर्छ होइन। अब त्यतिसम्म जान सक्ने साहस हुन्छ कि हुँदैन? अब यसलाई नेपाली जनताले कुन रूपमा लिन्छन्, धेरै कुरा छन्। हजुर
तर नि तपाईँले उठाएको कुरा र अहिले मिचिएको सीमाको कुरा गर्नुहुन्छ भने आकाश जमिनकै फरक छ। अहिले मिचिएको लिपुलेख र कालापानीको कुरा भइरहेछ।
हजुर
तपाईँले कुरा गर्नुभएको छ टिस्टादेखि सतलजसम्मको कुरा गर्नुभएको छ।
हजुर
त्यो तपाईँले उठाएको सम्मको कुरामा प्राप्त नगरे पनि कम्तीमा यति प्राप्त गर्न सके त नेपालीलाई धन्य हुन्थ्यो नि।
हजुर।
यो प्राप्त गर्ने बाटो के छ तपाईँसँग? त्यो सूत्र के छ जुन चाहिँ सरकारले प्रयोग गरेपछि त्यो भूमि हामी पाउँछौँ?
यो अहिलेको कुरा,
कि सिमानामा गएर लडाइँ लड्ने, खुकुरी लगेर लडाइँ गर्ने, हतियार लगेर लडाइँ गर्ने?
यही अहिलेको चाहिँ सीमा हाम्रो जमिनलाई भारतले आफ्नो नक्सामा राखेको कुरा, कालापानीको कुरा है, यसको त एकदम सजिलो छ कुरा।
अहिलेको मिचिएको लिपुलेख र कालापानी, लिपुलेख र कालापानी पाउनलाई के छ भनिदिनुहोस् त।
सजिलो कुरा के भने सबभन्दा महत्त्वपूर्ण कुरा र सजिलो कुरा भनेको वार्ता नै हो। हेर्नुहोस्, तर वार्ताको नाटक हुनु भएन। वार्ता चाहिँ यो समस्यालाई लम्ब्याएर भारतलाई कालापानीमा बसिरहन दिने अवस्था सिर्जना गर्नुको निमित्त हुनु भएन। प्रधानमन्त्रीले अब हटलाइनमा कुरा गर्नु पऱ्यो। म कहिले यो विषयमा कुरा गर्न आउँ तपाईँसँग, म 2 घन्टा कुरा गर्न चाहन्छु, मलाई टाइम दिनुहोस् भनेर चाहिँ अनौपचारिक भिजिट गर्नु पऱ्यो।
त्योभन्दा अर्को उपाय सिमानामा गएर लडाइँ लडेर सम्भव छ?
होइन छैन,
कतिले आत्मघाती विस्फोट हुनु पर्यो, हामी भारतका राष्ट्रपति भवनमा, भारतका प्रधानमन्त्री भवनमा गएर आत्मघाती विस्फोट हुनु पर्यो, भारतलाई देखाइदिनु पर्यो भन्नुभएको छ यहाँ आएर, त्यो सम्भव छ?
होइन, उत्तेजनामा त जे पनि बोल्न सकिन्छ। हेर्नुहोस्, अब यहाँ मलाई चाहिँ मैले फेसबुकमा आज भारतीय दूतावास अगाडि चाहिँ विरोध कार्यक्रम छ आउनु होला भन्दाखेरि चाहिँ सर तपाईँ आउनुहोस्, हामी आउँछौँ, हामी रगत बगाउन तयार छौँ भन्ने, अनि त्यहाँ चाहिँ फर्किने नेपाल एक्लै दुक्लै पर्ने मैले नै देखिरहेको भोगिरहेको कुरा हो। हेर्नुहोस्, त्यस कारणले आज चाहिँ अब उही तपाईँले अघि भन्नुभयो नि, तपाईँ मलाई शङ्का गर्नुभयो नि इन्डियाले नै पैसा दिएर तैँले गरिरहेको छ भने जस्तै म त के शङ्का गर्छु भने यस्तो यस्तो भयङ्कर बवन्डर कुरा गर्दै अनि के भन्छ मान्छेले हामीलाई ल्याएर सुना पनि भनेको हुनसक्छ नि।
अनि छ नि अहिले विद्यार्थीका नेताहरू, यी सरकारका दलका भातृ संस्थाका विद्यार्थी नेताहरू, प्रतिपक्षका विद्यार्थी नेताहरू बडो उत्तेजनाका साथ नारा जुलुस गरेर भारतीय दूतावासको अगाडि मोदीको पुतला जलाएर कालापानीमा गएर मार्च पास गर्छौँ भन्छन्, लिम्पिया धुरामा गएर मार्च पास गर्छौँ भन्छन्, यसले समाधान हुन्छ? यो के हो यो?
एकपटक चाहिँ अन्तर्राष्ट्रिय ब्युकै विद्यार्थीहरू गए, त्यहाँ पुग्दाखेरि चाहिँ अब भारतले 500 मिटर कि 700 मिटर ओह्राएर चाहिँ यस्तो तारले घेर्यो। अनि अब त्यो घेरेको चाहिँ पहिले त घेरेको थिएन, त्यो नेपाली टेरिटोरी भन्दा पनि नेपालीकै कब्जामा थियो, तर उसले थप 500 मिटर चाहिँ लियो भनेपछि कति गयो त होइन? त्यति त्यहीँ अनि त्यो उसले बारेको छेउमा झन्डा गाडेर आए। नेपालको झन्डामा नेपाली झन्डा गाड्नु कुन ठुलो कुरा हो भन्नु न, हुँदैन।
त्योभन्दा अर्को छैन, त्यसरी समाधान हुँदैन। अनि अर्को कुरा, जस्तो दलहरू भारतप्रति एग्रेसिभ छन् अहिले, उनीहरूका भनाइहरू यो भोट नजिकै गरेको उपनिर्वाचनलाई लक्षित गरेर पनि होला होइन?
हजुर, राम्रो कुरा गर्नु हो। एउटा कारण, महत्त्वपूर्ण कारण यही हो, किनभने भोलि भाषणमा चाहिँ अब सपोज चाहिँ अब आफूलाई कम्युनिस्टहरू बढी राष्ट्रवादी भन्छन्, अनि काङ्ग्रेसले यो विषयमा बोलेन भने त उनीहरूले क्वेसन उठाउनु भयो, यत्रो सिमानामा जित्दाखेरि काङ्ग्रेस बोलेन देखाउ त भन्ने भयो।
अब म आउँदैछु। कम्युनिस्टहरूले भारतीय विस्तारवाद मुर्दाबाद भन्ने त त्यो नौलो कुरो होइन, त्यो त पहिलेदेखि भन्ने आएको थियो, सत्तामा पुगेपछि लम्बसार परेका पनि हामीले देखेका छौँ।
होइन, हजुर,
अब काङ्ग्रेस त पहिलेदेखि नै भारत निकस्त पार्टी भनेर नेपालमा आरोप लागिरहेको थियो। मैले आजको मितिसम्म, अहिलेको मितिसम्म काङ्ग्रेसको कुनै ब्यानरमा भारतीय विस्तारवाद मुर्दाबाद लेखेका मैले देखाएको छैन, तपाईँले देख्नु भएको छ?
मैले पनि छैन।
तर आज त्यस्तो समाचार आयो जहाँ काङ्ग्रेसको ब्यानरमा, काङ्ग्रेसको विद्यार्थी सङ्गठनको ब्यानरमा भारतीय विस्तारवाद मुर्दाबाद लेखियो। शेरबहादुर देउवा पछिल्ला दिनमा आएर भारतप्रति निकै आक्रामक भएको छन् भन्ने समाचारहरू सार्वजनिक भइरहेछन्। भारत विरुद्धको आन्दोलनलाई अझै उत्कर्षमा पुरा भयो भनेर उनले भनेका छन्। अस्तिको दिनमा उनले भारतीय राजदूतलाई फोन गरेर यो कालापानी र लिपुलेख हाम्रो हो, तिमीहरूको होइन भन्ने कुरा भने भन्ने कुरा पनि सार्वजनिक भयो। यसले के सङ्केत गर्छ? देउबा किन यस्तो भए, काङ्ग्रेस किन यस्तो भयो, हिजोको काङ्ग्रेस आजको काङ्ग्रेस किन यसरी परिवर्तन भयो
एउटा त मनोविज्ञान, केपी ओलीले चाहिँ नाकाबन्दीलाई भजाएर राष्ट्रवादी भएर भोट जिते, अब यो अवसरको उपयोग म पनि गरौँ भन्ने एउटा मनोविज्ञान पनि छ। अर्को चाहिँ कहिलेकाहीँ हुन्छ नि, अब रत्नाकर भन्ने डाकु पनि वाल्मीकि भन्यो
भन्नु मतलब शेरबहादुर सुध्रे भन्न खोज्नु भयो तपाईँले?
होइन, उहाँले चाहिँ अब यो कुरालाई आफ्नै क्षेत्र पनि पऱ्यो, मैले नै मेरै क्षेत्रको सिमाना मिचिँदाखेरि त्यो जमिन चाहिँ भारतले आफ्नो आफ्नो भनेर भन्दाखेरि भोलि चाहिँ म चुनावमा भोट माग्न जाँदाखेरि त्यो जमिन लुटेको बेलामा तपाईँले के हेर्नु भन्यो भने त मलाई गाह्रो पऱ्यो होइन, त्यस कारण बाध्यताले पनि बोल्नुभएको।
त्यो बाध्यताले नै बोल्नुभयो।
तर के भने हामी अब त्यसरी चाहिँ शङ्का नगरौँ, किनभने पूर्व प्रधानमन्त्रीहरू, पूर्व परराष्ट्र मन्त्रीहरू, सीमाविदहरू अब चाहिँ यदि चाहिँ साँच्चै नै यो समस्याप्रति गम्भीर भएर गर्न खोजेको हो भने, तर के भने जतिसुकै हामी गम्भीर भए पनि ग्रेटर नेपाल राष्ट्रिय मोर्चाले अब हामी त 150 जनाभन्दा बढी जान सक्दैनौँ, तर हामीले 10,000को जुलुस निकाले पनि, 1 लाखको जुलुस निकाले पनि त्यसबाट भारतले आफ्नो नक्सा बदल्नेवाला होइन।
यो डिप्लोमेटिक पहलभन्दा अर्को तपाईँको त्यही हो।
डिप्लोमेटिक पहल नै हुनुपर्छ, त्यही हो।
जस्तो अन्तर्राष्ट्रिय अदालतको कुरा गर्दाखेरि यसअघि हिरणलाल श्रेष्ठहरूले गएर पनि मुद्दा दर्ता गर्नु जानुभएको मानेन रे भन्ने कुरा पनि आए।
होइन, उहाँले भनेको कुरा चाहिँ के हो भने हामीले हाम्रो तर्फबाट लेखेर पठायौँ, तर के भने अन्तर्राष्ट्रिय न्यायालयमा र संयुक्त राष्ट्रसङ्घमा समेत कारवाही गर्ने हो भने राज्यको तहबाट चाहिँ सरकार नै आएको हुनुपर्छ भन्ने हो, होइन।
त्यो सरकारले पहल कदमी चाल्ला जस्तो लाग्छ तपाईँलाई हेर्दाखेरि?
पहिलो कुरा त वार्ता हुनु पऱ्यो, त्यस्तोमा जानलाई बाइल्याटरल टक नभइकन एकैचोटि जान पाइँदैन कि,
ए भन्नुको मतलब वार्ता बिना सम्भव छैन।
सम्भव छैन।
हस् फणिन्द्रजी,
अब धेरै कुरामा मैले पनि आफ्नो क्लियरेन्स दिने मौका पनि पाएँ र महत्त्वपूर्ण इस्युमा तपाईँले सारगर्भित प्रश्नहरू गरेर अब यो विषयलाई चाहिँ उजागर गर्ने अवसर दिनुभयो, म तपाईँप्रति आभारी छु।
सूत्र टिभीको सूत्र बहसमा आइदिनु भयो। तपाईँको आफ्ना आन्दोलनका मोर्चाहरू छँदैछन्, ती आन्दोलनका मोर्चालाई छोडेर पनि सञ्चार माध्यममा आएर आफ्ना दर्शकलाई केही कुरा भनिदिनु भयो, यसको लागि तपाईँलाई फेरि एकचोटि धन्यवाद छ।
नमस्कार।
हस्।